नमस्कार, आज एउटा विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज यसकारण पनि विशेष कार्यक्रम छ कि साहित्यमा एउटा नक्षत्र थपिएको भन्दा फरक नपर्ला। आज एक 20 वर्षीय युवा सर्जकद्वारा लेखिएको खुल्ला आकाश गजल संग्रहको विमोचन हुँदैछ र ती सर्जकको नाम आकाश मानन्धर हो। उहाँ समसामयिक विषयलाई रचनामा प्रतिबिम्बित गर्न प्रखर सर्जक हुनुहुन्छ। यस पुस्तकमा रहेका हरेक गजलहरूले तपाईहरूको मन छुनेछ भन्ने कुरामा म विश्वस्त छु र आकाश मानन्धरज्यूको साहित्यिक यात्रामा विभिन्न क्षेत्रबाट सहयोगी भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरूको साथमा यस पुस्तकको विमोचन हुँदैछ। ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। तपाईहरूको साथ र सपोर्टको पनि आशा राखेका छौँ। धन्यवाद छ सबैजनालाई।
अहिले चाहिँ अब आकाश भाइ, मिना मास्के म्याम, अनि कृष्ण कुमार वैद्य सर, अनि रबिना विष्ट छेत्रीजी ma'am, Susmita Neupane ma'am, Sarita Banjara ma'am, Chandra sir आइसक्नु भएको छ होइन। हामी लगभग 9 जना भेला भइसकेका छौँ रास्ट्रसेवक पेज सहित। अब हजुर अलिकति कार्यक्रम सुरु हुनु अगाडि अब हामी त यतिन्जेल टाढा थियौँ, को को, तर अहिले एक्कासी सबैजना आफ्नो बनेका छौँ। सानो सानो परिचय दिउँ न त जस्तो लागेर आउने सर म्यामहरू आउँदै गर्नुहुन्छ, एकचोटि सानो परिचय दिउँ अनि अलिकति सहज पनि हुन्छ एकअर्का बिचमा बोल्नलाई, अनि सामिप्यता अलिकति बढी हुन्छ कि जस्तो लागेर मैले चाहिँ त्यस्तो सोचेको। अब म मेरै तर्फबाट सुरुवात गर्न चाहन्छु। म चाहिँ अहिले जापानको टोकियोमा छु। म हाल लगभग 8 वर्ष 9 वर्षदेखि जापान बस्दै आइरहेको छु। अहिले चाहिँ हामी एउटा नेपाल र जापानकै उसमा रास्ट्रसेवक पेज चलाउँदै आइरहेका छौँ। त्यसमा चाहिँ एउटा कार्यक्रम चलाउने गरेको छु मैले। त्यो कार्यक्रम चाहिँ तपाईँहरूको शब्द मेरो आवाज भन्ने कार्यक्रम छ। त्यसमा चाहिँ हामीले साहित्यिक मनहरूलाई पनि जोड्ने गरेका छौँ। साहित्यिक जसले भावना रचनाहरू लेख्नुहुन्छ उहाँहरू साथसाथै परदेशीका पीडा दुःखहरू सबैलाई समेट्ने कोसिस गर्छौँ। त्यो चाहिँ नेपाली समय बेलुकाको 8 बजीबाट आउने गर्छ। तर त्योदेखि बाहेक त्यही कार्यक्रममा जोडिएर अनि यस कार्यक्रमलाई माया गर्नुहुने प्रियजनहरूले चाहिँ धेरै सामु जान्छ हाम्रो कार्यक्रम। एउटा कार्यक्रम लगभग एउटा लाइभ कार्यक्रम 50,000देखि 60,000 भ्युवर्सहरूले हेर्नुहुन्छ हाम्रो कार्यक्रम। त्यो भएकोले धेरैजनाले माया गर्नुहुन्छ अनि जो चाहिँ अलिकति अगाडि आउन खोज्दै हुनुहुन्छ, आफूलाई पनि चिनाउन कोसिस गर्नुहुन्छ, उहाँहरू हामीसँग कनेक्ट हुनुहुन्छ। अनि हामी चाहिँ बिना शर्त बिना स्वार्थ उहाँहरूलाई सकेसम्म आफ्नो तर्फबाट के गर्न सक्छौँ त, समयको अभाव त रहन्छ तर पनि कोसिस गर्छौँ सबैजनालाई अलिकति आफ्नो तर्फबाट के गर्न सक्छौँ, थोरै सहयोग गर्न सकिन्छ त भन्ने हिसाबले सहयोग गर्दै आइरहेका छौँ। त्यस्तै यही बिचमा यही कार्यक्रमको सन्दर्भमै हाम्रो आकाश मानन्धरजी पनि हामीसँग जोडिनु भयो। उहाँले मिठा मिठा रचना लेख्नुहुन्छ, हाम्रो कार्यक्रमलाई उहाँका रचना पठाएर प्राण भरिदिने काम गर्नुहुन्छ। अनि यही सन्दर्भमा उहाँसँग भेट हुँदाखेरि चाहिँ दी मैले पनि एउटा किताब पुस्तक लेखेको छु, मलाई साथ दिने, मलाई सहयोग गर्ने, मेरो हरेक स्टेपमा मलाई साथ दिने मेरो गुरुवर्गहरू हुन्छ। मैले गुरु नै मान्छु, गुरु गुरु आमा मान्छु, हुन त मेरो टिचर्सहरू पनि हुन्छ, दिदी दाजु पनि हुनुहुन्छ, तर पनि उहाँहरूलाई मान्छु भन्नुभयो। अनि ल न त उसो भए के गर्ने त, ल न दिदी यसो गर्नु पर्यो, कार्यक्रम लकडाउनले गर्दा पनि धेरै समस्या परेको छ, यसो गर्दा कसो होला, अलिकति सहयोग हुन्थ्यो कि भन्ने उहाँले पनि कुरा गर्नुभएकोले ल त भन्ने हिसाबले हामी आएकौँ। त्यस्तो धेरै कार्यक्रम चलाउने यताउति मलाई पनि त्यति धेरै नलेज छैन, हजुरहरूले माया गरिदिनु होला, माया गरिदिनुहुन्छ सबैजनाले, एक किसिमले एउटा फ्यामिली बनाएर सपोर्ट गरेर अघि बढाउँ भन्ने लागेको छ। मैले आफ्नो परिचय दिनुपर्दा म जापानमा 8 वर्षदेखि काम गर्दैछु, सफ्टवेयर डेभलपरको रूपमा काम गर्छु। मेरो नाम चाहिँ छुनुमुनु सिटौला हो। मेरो जन्म भनेको चाहिँ ताप्लेजुङ जिल्लामा भएको, तर अहिले चाहिँ काठमाडौँमा बस्दै आइरहेको छु। काठमाडौँको जोरपाटी मेरो घर। हजुरहरू सम्पूर्णलाई एकमुष्टमा एकदम हृदयको कुनाबाट नमस्कार गर्न चाहन्छु। अनि कार्यक्रममा जोडिनु भएको छ सबैजना। सर्वप्रथम त यो मेरो अहोभाग्यको कुरा हो जस्तो लाग्छ म आफूलाई, किनभने यति ठुलो व्यक्तित्वहरू, हजुरहरू मैले रेस्पेक्ट गर्ने व्यक्तित्वहरू मेरो माझमा आज मसँग जोडिन सक्नु अनि यो कार्यक्रममा जोडिन सक्नु, एउटा कार्यक्रमलाई प्राण भरिदिन सक्नु भनेको त एकदम सौभाग्यको हो जस्तो लाग्छ। म लगायत रास्ट्रसेवक टिमकै तर्फबाट हजुरहरूलाई धन्यवाद दिँदै यतिखेर स्वागत गर्न चाहन्छु। र मैले सानो परिचय अलिकति लामै बनाएर दिएँ।
अब हजुरहरू भने आफ्नो परिचय छोटकरीमा मिठो परिचय दिनुहोला है, सबैको लागि पनि भन्न चाहन्छु। सुरुमा कृष्ण कुमार वैद्य सरले आफ्नो सानो परिचय राखिदिनु होला। कृष्ण सरको म्युट छ, एकचोटि अनम्युट गरिदिनु होला भन्दै।
हजुर नमस्ते, म कृष्ण कुमार म बनेपा नगरपालिका बस्छु।
आवाज अलिकति राम्रो आएको छैन सर, अलिकति आवाज ठुलो आवाजमा बोलिदिनु होला अथवा हजुरको मोबाइलको आवाज अलिकति साउन्ड बढाइदिनु होला भन्न चाहेँ।
म बनेपा नगरपालिका काभ्रेपलाञ्चोक जिल्ला, आकाश भाइको र मेरो एउटै वडा हो। म बनेपामा बस्छु र आकाश भाइसँग केही वर्ष अगाडिदेखि परिचित भएको हुँ। यो पुस्तक प्रकाशनको निम्ति आकाश भाइले निकै मेहनत गरेर पाण्डुलिपि मेरो सामु ल्याइदिनु भयो र मैले सहर्ष स्वीकारेँ र म त्यसको सम्पूर्ण टाइप गर्नलाई पनि म अग्रसर भएँ र मलाई आकाश भाइको जुन आग्रह छ र त्यसलाई स्वीकार्दाखेरि मलाई खुसी लाग्यो। सुरुदेखि नै म उहाँको साहित्यसँग नजिक रहेर उहाँको साहित्य अध्ययन गर्ने मौका पाएको छु। धन्यवाद।
हजुर सर, धन्यवाद छ हजुरलाई। हजुरको मिठो परिचय पाइसकेका छौँ कृष्ण कुमार वैद्य सरको। अब भने डाक्टर श्याम भट्टराई सर आइसक्नु भएको छ, देखिरहेका छौँ। सरले पनि आफ्नो क्यामेरा ओपन गरिदिएर एकचोटि सानो परिचय राखिदिनु भएदेखि हामी खुसी हुने थियौँ।
म डाक्टर श्याम भट्टराई, चैतन्य बहुमुखी क्याम्पसमा चाहिँ प्राध्यापन गर्ने हो र आकाश सरको चाहिँ सृजनात्मक कार्यविधिहरूलाई चाहिँ मैले नजिकबाट चाहिँ चैतन्य बहुमुखी क्याम्पसमा नै देखेको हेरेको चाहिँ हो। र सामान्यतया जुनसुकै कार्यक्रमहरूमा पनि उनी सहज र सरल तरिकाले नै प्रस्तुत हुने विद्यार्थीको रूपमा चाहिँ उनलाई चाहिँ चिनिएको छ, जानेको चाहिँ छु मैले। वास्तवमा उनको चाहिँ सृजनात्मक अभिव्यक्ति, सृजनात्मक क्षमताहरूमा चाहिँ जुन चाहिँ ती सृजनाहरूले समाजमा केही गतिविधिहरू चाहिँ दिउन् भन्ने नै हुन्छ, मातृभूमिको दासत्वप्रतिको चाहिँ भावनालाई नै हटाउन् भन्ने नै हुन्छ। उनले सुख सुविधाका कुराहरू भन्दाखेरि पनि मातृभूमिको चाहिँ वस्तुस्थितिहरूलाई नै बढी सङ्केत गरेर चाहिँ कार्यविधि गरेका चाहिँ उनका सृजनामा मैले देखिरहेको थिएँ। अब अहिले उनको सृजना यहाँ यो विमोचन, यो लोकार्पण हुन लागेको कृतिहरूको चाहिँ बारेमा भन्नुपर्दाखेरि मैले उनको पाण्डुलिपि पनि सहज रूपमा चाहिँ सुरुदेखि अद्योपान्त सबै हेरेको हो। त्यसमा त्यहाँ गजलको विधा भएको हुनाले त्यसै काफिया रदिफहरूको चाहिँ कतिपय ठाउँमा त्रुटिपूर्ण अवस्था भए पनि तिनलाई चाहिँ संशोधन गर्ने कार्यहरू चाहिँ त्यतिखेर नै गराइएको चाहिँ थियो। र पनि अब उनका चाहिँ यो उसले चाहिँ सृजनात्मक अभिव्यक्तिहरूले पद पैसा र चाहिँ भन्दाखेरि पनि सामाजिक संस्कार संस्कृतिलाई चाहिँ कसरी अगाडि लिएर जाने भन्ने नै मूल उद्देश्य रूपबाट चाहिँ अगाडि बढिराखेको चाहिँ मैले त्यहाँ देखेको थिएँ। र चाहिँ यसै क्रमहरूमा चाहिँ अब आज यो लोकार्पण हुने कृतिको चाहिँ शीर्षक पनि मलाई थाहा छैन यतिखेर त, उहाँहरूको उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
हजुर सर, धन्यवाद छ हजुरलाई। एकदमै उहाँको मिठो परिचयको साथमा आकाश भाइको बारेमा थोरै जानेका बुझेका आफूले सबै कुराहरू बताइदिनु भएको छ। अब भने सर डाक्टर श्याम भट्टराई सरलाई धन्यवाद दिँदै मिना मास्के म्यामलाई कार्यक्रममा आफ्नो सानो परिचय राख्नुहुन्छ कि भन्ने आशा लिएका छौँ। मिना म्याम यहाँ हाजिर हुनुहुन्छ कि हुनुहुन्न?
नमस्कार सम्पूर्णमा। आकाश भाइलाई बधाई एवं धन्यवाद दिन चाहन्छु। म गणेश मावि सिपाडुलको र अहिले 2075 साल भदौमा रिटायर भएकी छु र हालसम्म पनि त्यस विद्यालयमा कार्यरत छु प्रशासनिक सल्लाहकारको रूपमा। र मलाई आज धेरै खुसी लागेको छ, मैले आफूले पढाएको विद्यार्थीको विमोचन गर्ने बेलामा सहभागी हुन पाएकोमा यो त सब एकदम हर्षित कुरा हो। 8 कक्षामा आकाश यस गणेश माविमा पढ्न अध्ययनको लागि आएका थिए। सुरुको अवस्थादेखि नै उनी धेरै जिज्ञासु खालको विद्यार्थी थिए र उनले साहित्यतिर पनि कलम चलाएको पाइन्छ। हरेक अतिरिक्त क्रियाकलापमा उनी सहभागी भएका हुन्थे र केही गर्छु भन्ने सोच भएकै कारणले गर्दाखेरि नै आज यति सफलता मिल्यो, म यो ठान्दछु। र मैले उनको एक दुईवटा यसो फेसबुकमा कविताहरू देखेको हुन्थेँ, सानो टुक्रा गजलहरू, तर यसरी बुकै विमोचन गर्न लागेको भन्ने कुरा चाहिँ थाहा थिएन। तर आज एक्कासी उनले हिजो मलाई फोन गर्यो, म्याम म यसरी यस्तो भइरहेको छु भन्दाखेरि कति खुसी भयो होला। र यसरी नै उनले गरेका हरेक काममा हात अगाडि बढ्दै जाओस्, यही शुभकामना दिँदै आकाशलाई अझ बढी प्रगतिको कामना गर्छु। सम्पूर्णमा नमस्कार, बिदा हुन्छु।
हजुर, मिना मास्के म्यामलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि आफूले पढाएको सानो विद्यार्थी सधैँ सानो नै देखिन्छ। अनि अझ भनिन्छ आफूले पढाइरहेका साना साना छोराछोरी हामीले बुवा आमा पछाडि पाउने जुन बुवा आमा हुन्छ त्यो भनेको हाम्रा गुरु गुरुआमा हुनुहुन्छ। गुरु गुरुआमाले हाम्रो प्रगति देख्दा साँच्चै खुसी नै मान्नुहुन्छ र गुरु गुरुआमा त्यही स्कुलमा कति समयसम्म बसिराख्नुहुन्छ, तर ती बच्चा आफूले हुर्काएका बच्चाहरू संसारको कुना काप्चा पुगिसकेका हुन्छन्, उडिसकेका हुन्छन्, कोही कहाँ पुगिसकेका हुन्छन्। तर पनि त्यो निस्वार्थ भावना गुरु गुरुआमाको, जसले संसारको कुना काप्चा पुग्दा ओहो मैले पढाएको विद्यार्थी भन्नुहुन्छ, कहिले पनि मनमा एउटा आरिस आवेग भन्ने पक्कै पनि हुँदैन। हजुरलाई धेरै नमन गर्न चाहन्छु। हजुरले पढाएको एउटा विद्यार्थीले आज साँच्चै साहित्यमा राम्रो पाइला टेक्नु भएको छ। आकाश मानन्धरलाई उहाँले धन्यवाद पनि दिनुभएको छ। म्याम मिना मास्के म्यामलाई पनि धेरै धन्यवाद भन्दै अब भने पालो रहेको छ सुस्मिता हजुर हजुर हजुर
हजुर, सायद विद्यार्थीको उपलब्धि भनेकै टिचरहरूको उपलब्धि हो ठान्छु। टिचरहरूले पाउने रिटर्न भनेकै विद्यार्थीको उपलब्धि हो।
हजुर
उनीहरू जहाँ जुन कुरामा गएर जुनसुकै काममा राम्रो पाइला चालोस्, यही नै शुभकामना छ।
पक्कै पनि, पक्कै पनि म्याम धन्यवाद छ हजुरलाई। हजुरले आफ्नो विद्यार्थीको बारेमा भन्दै गर्दा मैले पनि मेरो आफ्ना सानो क्लासमा पढाउँदाका गुरु गुरुआमालाई सम्झिँदैछु। धन्यवाद छ हजुरलाई। यतिखेर भने सुस्मिता न्यौपाने म्यामलाई कार्यक्रममा अलिकति परिचय राखिँदै हाम्रो भाइ आकाशको बारेमा केही भनिदिनुहुन्छ कि भन्ने आशा लिएको छु। हजुरलाई नमस्कार गर्दै स्वागत गर्न चाहेँ सुस्मिता न्यौपाने म्यामलाई। हजुर
सम्पूर्णमा नमस्कार। म सुस्मिता न्यौपाने धुलीखेलमा बस्छु, पढि पनि रहेको छु। आकाश भाइसँग परिचय भएको धेरै भइसकेको छ र उसले बुक निकाल्ने कुरा पनि थाहा थियो। जुन अहिले हाम्रो युवा नेपालमा युवाहरू यो साहित्यमा जुन कमी भइरहेछ, आकाश भाइले एउटा बुक निकालेकोमा चाहिँ एकदम खुसी लागिरहेछ। जुन युवा पुस्ता पनि साहित्यमा अगाडि बढिरहनु भएको छ, जुन राष्ट्रप्रेम छ उहाँको हरेक साहित्यमा म हेरिरहेको पनि हुन्छु। भाइलाई अझ आगामी दिनमा यस्तै साहित्यहरू अझ लेख्दै जानुहोस्, रचनाहरू राम्रो छ, राम्रो गर्दै जानुहोस्, यही शुभकामना दिन चाहन्छु। आज बुक विमोचन छ र यो फर्स्ट होला सायद होइन आकाश भाइ? आकाश भाइ पहिलो होला, अब दोस्रो तेस्रो अरू पनि पढ्न पाऊँ, यति नै भन्छु।
हजुर, पक्कै पनि सुस्मिता न्यौपाने म्यामले पनि आफ्नो मिठो भावना राखिदिनु भएको छ, आफ्नो परिचय राखिदिनु भएको छ। आकाश भाइलाई धेरै समयदेखि चिन्दै आउनुभएको उहाँले पक्कै पनि अब आगामी पाइलाहरू, यो पहिलो पाइला खुर्कीले चाल्नु भएको छ, फेरि पनि तपाईँका पाइलाहरू सगरमाथासम्म पुगुन् भन्दै शुभकामना पनि दिइसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ सुस्मिता न्यौपाने म्यामलाई भन्दै अब नै पालो रहेको छ चन्द्र श्रेष्ठ सरको। उहाँलाई आफ्नो परिचय र अलिकति चन्द्र म्यामलाई, सरी माफ गर्नु होला है, चन्द्र श्रेष्ठ म्यामलाई उहाँको सानो परिचय राखिदिँदै आकाश भाइको बारेमा केही शब्द राखिदिनु हुन अनुरोध गर्न चाहेँ।
हस्, धन्यवाद म्यामलाई। सबैलाई नमस्कार। म श्रेष्ठ, मेरो घर पनौती हो। म चैतन्यको प्राध्यापक हो। अब आकाशसँग हाम्रो नजिकको रिलेसन छ। हामी अहिले पनि क्लास लिइरहेकै छौँ। ऊ एकदमै मेहनती छ, हेल्पफुल छ, क्लासमा जहिले पनि एटेन्ड हुन्छ, हरेक क्रियाकलापहरूमा सधैँ अगाडि भइरहेको हुन्छ। अनि उसले लेख्ने हरेक सृजनामा चाहिँ समसामयिक विषयवस्तुलाई उठाइरहेको हुन्छ। सानसानो कुनै घटना घट्यो, देशमा केही घटना घट्यो भने उसले त्यसलाई चाहिँ साहित्यमा ढाल्ने उसँग एकदमै राम्रो खुबी रहेको छ। जुनसुकै कुराहरू होस्, जस्तोसुकै सामान्य घटनाहरूलाई पनि उसले साहित्यमा ढालिदिन्छ। यति सानो उमेरमै, यति सानो एजमै यतिसम्म साहित्यमा अगाडि बढ्नु भनेको उसको एकदमै राम्रो पक्ष हो।
अहिलेको समयमा यो जेनेरेसनमा भनेको यति यो उमेरमा भनेको त प्रायः जसो सबै त्यत्तिकै बिग्रेर नेट इन्टरनेटमै मात्र झुन्डेर बस्ने यो समयमा उसले अहिले आएर साहित्यमै आफ्नो भविष्य खोजेर साहित्य लेख्दै यति अगाडिसम्म आइरहेको छ। यो एकदमै राम्रो पक्ष हो र नेपाली साहित्यमा पनि यस्ता युवाहरू अगाडि लाग्नुपर्छ। सानो उमेरदेखि लागिसकेपछि अब ऊ आफ्नो निश्चित एजमा पुगिसक्दाखेरि त ऊ धेरै नै सफल हुन्छ भन्ने मलाई विश्वास लागिरहेको छ। उसको सफलताको कामना गर्छु र अहिले यो उसको फर्स्ट विमोचनमा म पनि सहभागी हुनुपर्दा एकदमै खुसी लागिरहेछ। अब हामीले नै अहिलेसम्म केही त्यति समसामयिक विषयवस्तुलाई लेख्न सक्ने हामीसँग त्यति धेरै खुबी छैन, तर उसले चाहिँ सानो सानो विषयवस्तुहरूलाई पनि एकदमै मार्मिक ढङ्गबाट लेखेर अनि हामीलाई पनि प्रायः क्लासमा जहिले सुनाइरहेको हुन्छ, मैले यो लेखिरहेको छु, यस्तो कस्तो छ म्याम, अब यसमा के गर्नु पर्ला भनेर प्रायः जसो सधैँ क्लासमा पनि हामीलाई सुनाइरहेको हुन्छ। एकदमै राम्रो लाग्छ उसले लेखेका विषयवस्तुहरू, लेखेका शब्दहरू एकदम मन छुने खालको, समसामयिक खालको हुन्छ। अनि साथीहरूमा पनि एकदम मिलनसार, सबैलाई हेल्प गर्ने, हरेक कुराहरूमा ऊ अगाडि बढिरहेको छ। उसमा त्यो घमण्डता भन्ने कुरा छँदै छैन, रिस भन्ने छँदै छैन, सबैलाई एकदम राम्रोसँग गइरहेको छ। यो भनेको उसको एकदमै राम्रो पक्ष हो। सधैँ यस्तै भइरहेको होस्, जीवनमा सधैँ सफल भइरहेको छ। हामीले पनि हाम्रो स्टुडेन्ट यहाँसम्म पुग्यो, यतिसम्म गरिरहेको छ है अहिलेसम्म भनेर हामीले पनि गर्व गर्ने ठाउँ पाइरहोस्। भाइलाई धेरै धेरै शुभकामना र जीवनको हरेक पाइलामा सफलता मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद। म्यामहरूले पनि यति धेरै अपर्च्युनिटी दिनुभएको छ, भनिरहेको हुन्छ मेरो दिदीहरू हुनुहुन्छ, मलाई कति सपोर्ट गर्नुहुन्छ, अनि मेरो साथीहरू छ, सरहरू, दिदीहरू अनि सर दाईहरूले मलाई कति सपोर्ट गर्नुहुन्छ। मेरो कविता वाचन गरिदिरहेको छ, ल सुन्नु भनेर जहिले भनिरहनुहुन्छ। त्यो एकदमै खुसी लाग्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, उसलाई यतिसम्म अवसर दिनुभयो, यति हेल्प गरिदिनु भयो। तपाईँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, चन्द्रा श्रेष्ठ म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि शिक्षिका एकदमै आफ्नो विद्यार्थीलाई पढाएर अगाडि बढाउने, कलम समाएर हात समाएर पढाउने शिक्षिका शिक्षक सबैभन्दा एकदम आफ्नो बच्चा, आफ्नो छोराछोरी, आफ्नो विद्यार्थीले प्रगति गर्दा पक्कै पनि हृदयमा खुसीको फुल त फुल्छ नै। हजुरले भने जस्तै समसामयिक विषय, मन सबैका मनहरू दुखेका हुन्छन्। शब्द त हामीले पनि कति पढेका छौँ, कति पढेका छौँ। मास्टरसम्म पढेर आउँदाखेरि कति बुकका ठेलीहरू पढ्ने होला, कति गरियो होला, तर ती सबै शब्दहरूलाई, ती शब्दहरूलाई मिठो बनाएर, अझ सिँगारेर फुल बनाएर सबै सामु आहा बनाउन सक्नु भनेको क्षमता जो कोहीमा पक्कै हुँदैन। त्यो शक्ति, त्यो भगवान्ले दिएको एउटा दिव्य शक्ति नै भन्छु। साहित्य भन्ने कुरा जो कोहीले चाहन्छु गर्छु भनेर हुने कुरा पनि होइन। त्यसैले भाइले साँच्चै भन्नुपर्दा आकाश मानन्धर भाइले सानै उमेरमा यो धेरै गर्नुभएको जस्तो हामीलाई पनि लागेको छ। पक्कै पनि चन्द्रा म्यामले भने जस्तै एकदमै शुभकामना छ भाइलाई। धन्यवाद छ म्यामलाई भन्दै अब भने रुकमणी सिग्देल सरलाई कार्यक्रममा स्वागत गर्दै थोरै आफ्नो परिचय अनि भाइको बारेमा केही भनिदिनुहुन्छ कि भन्ने लागेको छ। सर
म्याम अहिले उपस्थित हुनुभएको छैन।
रुकमणी अहिले उपस्थित सर उपस्थित नहुनु, विजयन महर्जन सर पनि उपस्थित हुनुभएको छैन है।
अब हाम्रो सरिता म्यामले भन्दैदेखि केही आफ्नो परिचय दिनुभएदेखि खुसी लाग्थ्यो मलाई।
अब भने सरिता म्याम, हजुर सरिता बन्जारा म्याम पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। म्यामलाई पनि आफ्नो सानो परिचय राख्दै केही यस विषयमा बोलिदिनुहुन्छ कि भन्ने हाम्रो तर्फबाट अनुरोध गर्न चाह्यौँ। म्यामलाई नमस्कार गर्दै मैले स्वागत गर्न चाहेँ।
नमस्कार। सर्वप्रथम हाम्रो कार्यक्रम सञ्चालन गरेर संयोजन गरिदिनु भएको छ छुनुमुनु सिटौला, तपाईँलाई धेरै धेरै धन्यवाद। र उपस्थित अब गुरुजन पनि हुनुहुन्छ, शिक्षक शिक्षिका मित्रहरू पनि हुनुहुन्छ, विभिन्न विद्वान वर्गहरू हुनुहुन्छ, सम्पूर्ण मैले सक्नुभयो। म बनेपा बुटवलमा बस्छु र म चैतन्य बहुमुखी क्याम्पसमा नेपाली विषय अध्यापन गराउँछु। र अब भनिसक्नुभयो कतिपय गुरुहरूले, हाम्रो अब सँगै हुने गुरुहरूले आकाशको बारेमा। वास्तवमा आकाश भाइ सानै उमेरमा साहित्य सिर्जनातर्फ अभिमुख, उसले विषय पनि त्यस्तै र साहित्य सिर्जनातर्फ अभिमुख भइरहेको छ। पढे जुन विषय अध्ययन गरिरहेको छ त्यसै विषयसँग सम्बन्धित भएर उसले त्यसैमा अगाडि बढ्ने जुन जमर्को गरेको छ, त्यो एकदमै राम्रो हो। वास्तवमा अहिलेका युवा भनेका साहित्य लेख्ने पढ्ने, साहित्य बुझ्ने, साहित्य सिर्जना गर्ने भन्ने चाहिँ अलिकति कमै पाइन्छ। युवा भइकन पनि आकाशमा जुन त्यो विशिष्ट क्षमता हामीले देखेका छौँ, त्यो क्षमतालाई हामी भित्र हृदयदेखि नै उसको त्यो क्षमतालाई कदर गर्दछौँ। र वास्तवमा उसले समसामयिकतालाई, प्रेमिल भावलाई अनि पछि विसङ्गतिहरूलाई आफ्नो साहित्यमा, आफ्नो लेखमा, आफ्ना गजलमा चाहिँ एकदम मिठो तरिकाले प्रस्तुत गर्छ, उसले पस्कन्छ भनौँ। त्यो चाहिँ असाध्यै मन छुने खालका हुन्छन्। र वास्तवमा अब हजुर जस्तो चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा समेत अलिकति यही साहित्यिक क्षेत्रमा केही गरौँ भनेर लाग्नु भएको व्यक्तित्वहरूसँग त्यस्ता चाहिँ सङ्घ सङ्गठनहरूमा चाहिँ आकाश भाइ आबद्ध हुनुहुँदो रहेछ। त्यो सुन्दा झन् आज गौरव लाग्यो मलाई। हाम्रो भाइ अलिकति, हाम्रो भाइ अथवा हाम्रो विद्यार्थी यसरी माथिल्लो स्तरसम्म गइसकेको, माथिल्लो स्तरसम्म पहुँच बनाइसक्नु भएको रहेछ। यो कार्यक्रमले त्यो जानकारी दियो र एकदम खुसी लाग्यो। र आकाश भाइको त्यो क्षमता छ, वास्तवमा जो कोहीले साहित्यलाई बुझ्न पनि सक्दैन, साहित्यलाई मनमा धेरै कुरा आउँछन्, त्यसलाई मिलाएर चाहिँ सम्पूर्ण कुरा मिलाएर प्रस्तुत गर्न सक्दैन, विचार भावना सबैका आउँछन्, तर त्यो आएका विचार भावलाई चाहिँ एकदम सशक्त ढङ्गले प्रस्तुत गर्ने चाहिँ क्षमता आकाश छ। त्यो क्षमता चाहिँ आगामी दिनहरूमा अझ बढ्दै जाओस्। अहिले हामीले सामान्य रूपमा आकाश पछिल्ला दिनमा, आगामी दिनमा एउटा विशिष्ट साहित्य सर्जक बन्न सक्नुहोस्, यो चाहिँ एकदमै हृदयदेखि शुभकामना भन्न चाहन्छु। धन्यवाद।
हजुर, यतिखेर पनि सरिता बन्जारा म्याम फेरि पनि हाम्रो भाइ आकाशलाई एकदमै नजिकबाट चिन्ने, उहाँलाई हरेक उसमा सहयोग गर्ने उहाँको म्याम नै हुनुहुन्थ्यो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि फेरि तिनै कुराहरू दोहोऱ्याउनु भएको छ। पक्कै पनि साहित्य भन्ने कुरा जो कोहीले बुझ्न सक्ने कुरा होइन, कतिले त साहित्य भनेको के हो भन्ने कुरा बुझेकै हुँदैन। त्यसैले साहित्यको रस जो कोहीमा आउन पनि सक्दैन, साँच्चै भन्यो भने भगवान्ले दिएको एउटा प्रताप नै हुनुपर्छ होला जस्तो लाग्छ। धन्यवाद छ म्याम सरितालाई पनि भन्न चाहेँ। र यतिखेर अब भने हामीले अब सबैजनाले आफ्नो परिचय त दियौँ, तर यतिन्जेल जसको बारेमा बोलिराखेको छौँ, जसको बारेमा यति कुराहरू सबैजनाले भनिराख्नु भएको छ, उहाँ भाइ आकाश मानन्धर भाइ, जसको अब हामी पनि थोरै उहाँकै मुखारविन्दबाट सानो परिचय सुन्न चाहन्छौँ। ल त भाइ, हजुरको सानो परिचय राखिदिनुहोस् न त भनेर चाहेँ है त।
नमस्कार, मेरो आदरणीय गुरुवर्ग दिदीहरूमा मेरो व्यक्तिगत तर्फबाट न्यानो माया प्रकटाउन चाहन्छु। साँच्चै नै मलाई त आज कस्तो खुसी लागेको छ कि त्यो भनेर कुनै पनि भन्ने शब्द नै छैन कि, यति खुसी लागेको छ कि। तर आज मेरो गुरुहरूको सामु र मेरो दिदीको सामु यस्तो बोल्न सक्नु त मेरो भाग्यको कुरा हो, सौभाग्य हो सायद, त्यही भन्न चाहन्छु कि म आज चाहिँ। तर आज मलाई यो जुन अवस्थामा पुर्याउन लागि मेरो गुरुहरूले मलाई सहयोग गर्नुभयो, त्यसको लागि म हृदयदेखि नमन गर्न चाहन्छु। सर्वप्रथम हामी भनेको त काँचो माटो भाँडा हो, जस्तो आकार दियो त्यस्तै बन्छौँ। जुन आज म जुन अवस्थामा छु त्यो भनेको हाम्रो मेरो आदरणीय गुरुहरूको then हो। सायद गुरु नभएको भए म आज यस्तो अवस्थामा पुग्ने थिइनँ होला। मेरो एट क्लासदेखि मेरो मिना म्यामले उहाँले मलाई दिनुभएको हरेक कुराहरू मलाई आज पनि झल झल याद आउँछ। उहाँले दिनुभएको अर्थी उपदेश र सानो सानो काममा बिगार गर्दा वा के गर्दा गाली गर्नुभएको आज म झल झल याद आउँछ। सायद त्यो गाली नगरे भए म आज यो स्थानमा पुग्ने थिइनँ होला। र साथसाथै मैले कविता वा साहित्य क्षेत्रमा सानो बेलादेखि नै रुचि राख्थेँ। हल्का हल्का केही फाटोफुटो रचनाहरू लेख्ने गर्थेँ स्कुल लेभलदेखि नै। तर म आज यो स्थानमा आइपुग्नुमा कृष्ण कुमार वैद्य सरको ठुलो हात छ। मैले उहाँसँग भेटेपछि उहाँले मैले लेखेको कलालाई उहाँले पढ्नुभयो, निहाल्नुभयो र उहाँले यस्तो गर, यस्तो गरे राम्रो हुन्छ भन्ने विभिन्न किसिमका सल्लाह सुझाव दिनुभयो, जसको सल्लाह सुझाव अनुसार नै म आज यस स्थानमा छु। मैले पहिला पहिला खासै राम्रो लेख्ने थिइनँ, तर सरहरूको कृष्ण कुमार वैद्य सरको सहयोग सल्लाहले गर्दाखेरि आज म एउटा खुल्ला आकाश नामक पुस्तक निकाल्ने सफल भएँ। यो पुस्तक निकाल्नमा मलाई मेरो गुरुहरू कृष्णकुमार वैद्य, डाक्टर श्याम भट्टराई, चन्द्रा म्याम, सुस्मिता दिदी, सरिता म्याम अनि श्याम भट्टराई, के अरे सीताराम दाहाल लगायत रुकमणी म्याम लगायत अन्य विभिन्न किसिमका साहित्य क्षेत्रमा रुचि राख्नुभएका म्यामहरूले मलाई आज यो स्थानमा पुग्न लागि धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी त आज मलाई यो मेरो बुकलाई सबैको माझ र मेरो भनाइलाई सबैको माझ पुर्याउनको लागि सहयोग गर्नुहुने आदरणीय दिदी निरोला सिटौला र राष्ट्र सहयोग पेजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जीवन सङ्घर्ष हो। मानिसको जीवनमा अनेकौँ आरोहण ओह्रहणहरू हुने गर्दछन्। सुख दुःखका पलहरू हुन्छन्, आउँछन् जान्छन्। तिनको सामना गर्नु नै हाम्रो कर्तव्य हो। कर्तव्य गर्दा गर्दै कहिले काहीँ मानिसहरूले जीवनमा कहिले काहीँ कर्तव्यबाट चुक्ने गर्दछन्। हो, म पनि चुकेको थिएँ। त्यसै अवस्थामा मलाई साहित्यप्रति डोर्याउनु हुने कृष्ण कुमार मेरो चाहिँ यो साहित्य क्षेत्रमा लाग्नुको मुख्य मेरो प्रेरणा स्रोत चाहिँ मेरो कृष्ण कुमार वैद्य सर नै हुनुहुन्छ। किनभने उहाँले हरेक कुरामा हरेक क्षेत्रमा चाहिँ मलाई साथ दिनुभएको, चाहे त्यो घरमा होस् चाहे त्यो अन्य ठाउँमा प्रोग्राम जाँदा होस्, यस्तो गरे यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भनेर उहाँले चाहिँ मेरो हरेक पाइला पाइलामा साथ दिने चाहिँ उहाँ नै हुनुहुन्थ्यो। मेरो साहित्य क्षेत्रमा चाहिँ म चाहिँ मेरो गुरुको रूपमा चाहिँ उहाँलाई नै लिन्छु। मेरो एकदम साहित्य क्षेत्रमा चाहिँ उहाँले मेरो विद्यार्थी जीवनमा प्रवेश नभए पनि मेरो साहित्य जीवनमा गुरुको महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ उहाँले चाहिँ। यसको लागि म चाहिँ एकदम भित्रदेखि नै नमन गर्न चाहन्छु उहाँलाई। र साहित्य क्षेत्र विधा भनेको चाहिँ यस्तो विधा हो जुन चाहिँ अब आफ्नो मनको भाव, पीर, व्यथा, संवेदना, देशको अवस्था अन्य विभिन्नलाई चाहिँ प्रस्तुत गर्ने वा आफ्नो मनको भावलाई प्रस्तुत गर्ने एउटा माध्यमको रूपमा लिन्छु। किनभने मेरो जब म स्कुल लाइफबाट बिदा लिएँ तबबाट त त्यसबाट मलाई विभिन्न किसिमका समस्याहरू आइपरेको थियो। त्यस समस्याहरूबाट भाग्नलाई नभागी त्यस समस्यालाई मैले आफ्नै शैलीमा लेख्ने प्रयास गरेको थिएँ। लेख्दै गर्दा मलाई कृष्ण कुमार वैद्य सरले यस्तो फेसबुकमा पोस्ट गर्थेँ मैले। उहाँले चाहिँ यस्तो गर्नु हुँदैन, समाज सञ्जालमा यस्तो गर्नु हुँदैन, किनभनेदेखि त्यो हाम्रो पनि आफ्नो आफ्नो ऊ हुन्छ, त्यसैले तिमीले लेख, एउटा राम्रो काम गर, बुक लेख भनेर भन्नुहुन्थ्यो। र मैले चाहिँ प्रायः पहिला चाहिँ जहिले पनि मायाप्रेमको बारेमा लेख्थेँ। ल उहाँले चाहिँ भन्नुभयो मायाप्रेम जहिले पनि लेख्छ, देशको लागि के गर्नुपर्छ, हामी युवाले देशको लागि के गर्नुपर्छ, देशको अवस्था यस्तो छ, हामी देशको बारेमा के लेख्नुपर्छ, हामी देशलाई विश्वसम्म चिनाउनुपर्छ भन्ने विभिन्न किसिमका सल्लाह सुझाव दिनुहुन्थ्यो। त्यसैले मैले बिस्तारै बिस्तारै यो क्षेत्रमा एकदम लागेको चाहिँ लगभग लगभग 2-3 वर्ष भयो। लगभग लगभग 2-3 वर्षमा म यतिसम्म आइपुग्नु भनेको एकदमै म आफूलाई चाहिँ एकदमै खुसीको महसुस गर्छु। र मैले हाम्रो देश नेपालमा चाहिँ सर्वप्रथम मोतीराम भट्टराईद्वारा गजल विधालाई नेपालमा प्रचलित ल्याएको थिएँ। यसै विधालाई मैले पनि अहिले लेख्ने प्रयास गरेको छु र मेरो विधा वा मेरो लेख्ने शैली नराम्रो भए पनि म नेपाली साहित्य जगतमा प्रवेश गरेको छु। यसमा मलाई ज्यादै खुसी लागेको छ। मैले पनि अहिले लेख्न थालेको थिएँ 2-3 महिना अगाडि, तर तपाईँको दिदीको कार्यक्रम आएपछि मैले फेरि लेख्न सुरु गरेको छु। र अहिले मैले गजल मात्रै होइन, कविता, मुक्तक जस्ता मुक्तक अनि उपन्यास जस्ता विभिन्न साहित्यिक उमा पनि कलम चालेको छु। जुन मेरो पहिलो कविताको रूपमा परदेशी, जुन एके क्रिएसन भन्ने युट्युब च्यानलमा मेरो कविताको भिडियोसहित आएको छ, त्यो चाहिँ मेरो पहिलो कविताको रूपमा आएको छ। जुन आज मलाई यस्तो खुसी लागेको छ, सायद म त्यो लेखेर पनि लेखेन वा भावनाले व्यक्त गर्न सक्दिनँ कि, त्यति धेरै खुसी लागेको छ। त्यो नानी बढी त मेरो दिदीको हातबाट मेरो बुकको विमोचन गर्न पाएकोमा ज्यादै गर्व महसुस गरेको छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ भाइ आकाश मानन्धरलाई। पक्कै पनि हामीलाई पनि एकदमै गौरव महसुस हुन्छ भाइ। यतिखेर सबैजनाले अब यो उमेरमा अझ भन्यो भने सबैजना भरिसके यो उमेरका भाइ बहिनीहरू अलिकति फेसबुकमै रमाउने, ट्विटरमा रमाउने, युट्युबमा बनाउने अनि त्यतैतिर रमाउने बढी देखिन्छ। तर तपाईँ यो उमेरमै साहित्यलाई ध्यान दिएर, साहित्यलाई बुझेर सबैका मनमुटुका दुःख पीडाहरूलाई चाहिँ तपाईँले यसरी लेख्न सक्नु भनेको त यो त हामी सबैको लागि गर्वको कुरा हो। अझ हाम्रा आउने भाइ बहिनी, हाम्रा छोराछोरी सबैको लागि पनि एउटा प्रेरणाको स्रोत बन्न सक्नुहोस्। हामी सबैको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। हामीले गर्न सक्ने, हाम्रो तर्फबाट हुन सक्ने सहयोग, जस्तै हजुरको गुरु गुरुआमा हुनुहुन्छ यहाँ, यति व्यक्तित्वहरू आज तपाईँको माझमा आउनुभएको छ, यो त तपाईँले कमाउनु भएको कुरा हो, जो तैँले कमाउन सकिँदैन। यो कुरा कमाउनलाई मान्छेले जीवनभर जीवन त परिश्रम गर्नुपर्ने हुन्छ, यति गर्दा पनि कमाउन सकिँदैन। मान्छेले पैसा कमाउन सकिन्छ, देश विदेश गइएला, डलर कमाउला, घर व्यवस्थित राम्रो होला, गाडी कार किनेला, तर एउटा मान्छेले आफ्नो इज्जत, एउटा इमान, अझ भन्यो भने संसार सामु आफूलाई चिनाउने आफ्नो नाम सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। भाइ तपाईँलाई देखेर हामीलाई पनि गौरव लागेको छ। यस्तै आउने भाइ बहिनीले पनि तपाईँबाट सिकुन् भन्न चाहन्छु। अब भने सबैजनाले सक्नुहुन्छ भने सबैजनाले यहाँ भिडियो ओपन भइरहेको छैन, भिडियो ओपन गरिदिनु भयो भनेदेखि चाहिँ आकाश भाइको खुल्ला आकाशलाई यहाँ खुल्ला आकाशमा एकचोटि सबै सामु राख्न सकिन्थ्यो भन्ने लागेको छ। सक्नुहुन्छ भने सबैजनाले एकचोटि भिडियो ओपन गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई मेरो एकदमै हम्बल रिक्वेस्ट छ पनि भन्न चाहेँ। हुन त यो मैले मेरो तर्फबाट रिक्वेस्ट भनेर लिइदिनु होला, मेरो लागि पनि हजुरहरू गुरुवर्ग हुनुहुन्छ, हजुरहरूबाट मैले धेरै कुरा सिक्नु छ। एउटा कार्यक्रमको होस्ट मात्रै सानी बच्ची नानी भनेर सोचिदिनुहुन्छ भन्ने आशा लिएकी छु। यतिखेर भने अब हामीले आकाश भाइको खुल्ला आकाश र रास्ट्रसेवक पेजमा उहाँ जोडिनु भयो र यो अहोभाग्य सौभाग्य हामीले प्राप्त गरेका छौँ हजुरहरूको सामुन्ने, हजुरहरू जस्तो व्यक्तित्व जसले समाजलाई अगाडि बढाउन सबैभन्दा ठुलो भूमिका खेलेको हुन्छ, तर पनि सधैँ पछाडि बसेर सबैजनाले कुनै पनि काम गर्दाखेरि केही गर्दा मैले यस्तो गरेँ भनेर आउनेको होडबाजी छ यतिखेरको समाजमा। तर यो समाजमा ती सबै कुराहरूलाई पछाडि छोड्दै सबैभन्दा पछाडि बसेर सबैभन्दा न्यानो लाइट दिने सानो दीप बालेर पनि सबै सामु उज्यालो बनाउने व्यक्तित्वहरू यतिखेर हाम्रो सामु हुनुहुन्छ। पक्कै पनि उहाँहरूलाई हृदयदेखि नै एकदमै नमन गर्न चाहन्छु, मेरो पर्सनली मेरो तर्फबाट पनि भन्न चाहन्छु। र यतिखेर भने अब आजको विशेष कार्यक्रम भनेकै भाइ आकाशको खुल्ला आकाश गजल सङ्ग्रह पुस्तक विमोचनको कार्यक्रमलाई अब भने मैले हजुरहरू सामु नै अगाडि ल्याउन चाहेँ। भाइको पहिलो पुस्तक रहेको छ यो पुस्तक खुल्ला आकाश, र खुल्ला आकाश लेख्ने भाइले भाइको नाम लिँदै गर्दा हामीले बिर्सनै नहुने व्यक्तित्व दुईजना हुनुहुन्छ, जस्तै हामीले बिर्स्यौँ भने पक्कै पनि महापाप लाग्छ जस्तो लाग्छ मलाई। उहाँका मातापिता, बुवा हुनुहुन्छ रोशन मानन्धर र आमा हुनुहुन्छ सीता मानन्धर। उहाँलाई पनि हामी सबैतर्फ र मेरो एकदमै मेरो पर्सनल तर्फबाट पनि हार्दिक नमन भन्न चाहन्छु बुवा आमालाई। यस्तो सन्तान जसले समाजमा एउटा राम्रो पाइला चालिसक्नु भएको छ, यो खुसीको कुरा हो। उहाँहरूलाई पनि बधाई छ, किनभने छोराछोरीले आफ्नो लागि केही गर्नु, छोराछोरीले राम्रो काम गरिदिनु भनेको बुवा आमाको लागि पनि ठुलो गर्वको कुरा हो। यहाँ सन्तानहरू बिग्रेर कति अप्ठ्यारोमा पर्नुभएका बुवा आमा हुनुहुन्छ, तर आकाश त्यस्तो छोरा जसले रोशन र सीतालाई साँच्चै रोशन अनि सीता बनाउनु भएको छ। धन्यवाद छ बुवा आमा रोशन मानन्धर र सीता मानन्धरलाई भन्दै उहाँकै सुपुत्र आकाश मानन्धरको खुल्ला आकाश गजल सङ्ग्रह पुस्तक विमोचन कार्यक्रममा सम्पूर्ण हजुरहरू व्यक्तित्वलाई एकदमै नमन गर्दै स्वागत गर्दै उहाँको यो पहिलो पुस्तक 104वटा गजल सम्मिलित छन् यहाँ। साँच्चै एकदमै देश प्रेमले ओतप्रोत भएका एकदमै मिठा गजलहरू छन्। तपाईँहरू सबैजनाले यतिखेर यस कार्यक्रमलाई निहाल्दै गर्नुहुने व्यक्तित्व जसले साहित्यलाई अति धेरै माया गर्नुहुन्छ, आज संसारभरि संसारको कुना कुनामा रहेर सबैजनाले एकदमै साहित्यलाई प्रेम गर्नुहुन्छ। म पनि त संसारको एउटा कुनामा छु, हजुर टाढा छु, तर पनि साहित्यलाई त्यति नै माया गर्छु, आफ्नो देशलाई त्यति नै माया गर्छु। म जस्तै धेरै व्यक्तित्व हुनुहुन्छ, म त केही होइन अझ भन्नुपर्दा। त्यसैले सबैजना जस्तै साहित्यलाई प्रेम गर्नुहुन्छ उहाँहरूकै लागि उहाँले ल्याउनु भएको उपहार आकाश मानन्धरको खुल्ला आकाश, साँच्चै मिठो नाम छ खुल्ला आकाश, र खुल्ला आकाश बन्न सकोस्, खुल्ला आकाशमा रमाउन सकोस् र यसरी नै तपाईँ खुल्ला आकाशमा अघि बढ्दै जानुहोला आकाश भाइ भन्दै उहाँको यस पुस्तकलाई, उहाँको पुस्तकको कभर हजुरहरू सामु राखेर मैले उहाँको पुस्तक विमोचन राष्ट्रसेवक पेजको तर्फबाट म छुनुमुनु सिटौला अहिले जापानको टोकियोबाट तपाईँहरू सामु राखेर यस कभरलाई हजुरहरू सामु देखाउँदैछु। सबैजनाले केही नभए पनि एकचोटि ताली बजाइदिएर उहाँको यस यो राम्रो कार्यलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहे। यतिखेर भने आकाश भाइको खुल्ला आकाश हजुरहरू सामु राख्दैछु। हुन त अघि भिडियोले अलिकति फरक देखायो होला, सबैजनाले ताली पड्काएर एकचोटि स्वागत गरिदिनु होला पनि भन्न चाहेँ। र राष्ट्रसेवक पेजमा रहेको रास्ट्रसेवक लोगो देखिएको ठाउँमा प्राविधिक मित्रलाई भाइको खुल्ला आकाशको प्रिन्टलाई चाहिँ राखिदिनु हुन आजको दिनमा राष्ट्रसेवकलाई हाइड गरिदिई हाम्रो भाइको रचनालाई अगाडि राखिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो प्राविधिक मित्र साथीलाई। र आकाश भाइको खुल्ला आकाश, यतिखेर खुल्ला आकाश तपाईँहरू सबैको सामु आइसकेको छ र भाइलाई तपाईँको पुस्तक एकचोटि तपाईँको हातमा लिएर देखाइदिनु हुन पनि अनुरोध गर्न चाहे। र उहाँको पुस्तक बजारमा आइसकेको छ, तपाईँहरूले सबैजनाले एकचोटि पढिदिनुहोस् है पनि भन्न चाहन्छु। सबैजनालाई रिक्वेस्ट छ, यतिखेर यो लाइभ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णमा हाम्रो तर्फबाट, आकाश भाइको तर्फबाट एकदम हम्बल रिक्वेस्टका साथमा सबैजनालाई भन्न चाहन्छु, उहाँको एकचोटि सबैजनाले वाचन गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। र यतिखेर भने आकाश भाइको खुल्ला आकाशलाई सबै सामु राखिसकेका छौँ। यो एकदमै खुसीको समय हो पनि भन्न चाहे। र रास्ट्रसेवक पेजमा राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहे। रास्ट्रसेवक पेजको लोगोलाई हटाएर यतिखेर पनि हाम्रो आकाश भाइको खुल्ला आकाशलाई राखिदिनु हुन अनुरोध गरेको छु। धन्यवाद छ। यतिखेर भने उहाँको खुल्ला आकाशलाई हामीले खुल्ला आकाश सामु राखिसकेका छौँ। सबैजनालाई साथ दिनुभएको छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र यतिखेर भने हजुरहरू सबैजनाले केही आफ्नो तर्फबाट बताउन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ, सल्लाह सुझाव दिन चाहनुहुन्छ भने अघिको सरह नै अघि जस्तै गरेर कृष्ण कुमार वैद्य सरबाटै सुरुवात गर्न चाहन्छु। केही बताइदिनु अथवा भाइलाई सल्लाह सुझाव केही भन्न चाहनुहुन्छ भने हजुरहरूले बताइदिनु हुन विनम्र अनुरोध गर्न चाहे।
हजुर धन्यवाद। हजुरलाई पुनः एकपटक फेरि नमस्कार गर्दछु। र आज भाइ आकाशले लेख्नु भएको यो खुल्ला आकाश गजल सङ्ग्रह विमोचन भयो, मलाई ज्यादै खुसी लाग्यो। निकै लामो समयको प्रतीक्षापछि यो पुस्तक तयार भएर सबै सामु आएको छ र यसमा म केही सानो छोटो टिप्पणी गरेको छु, तपाईँहरू सामु राख्न चाहन्छु। मानवीय संवेदनाले परिपूर्ण गजलका सर्जक हुन् आकाश मानन्धर। रामेछाप जिल्लामा 2056 साल माघ 24 गते जन्म भएका, हाल आएर काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 9 मा बसोबास गरेका छन्। आकाश मानन्धर र उनका परिवारजनहरू। बीएड दोस्रो वर्षमा अध्ययनरत आकाश मानन्धरको रुचि साहित्य र राजनीति हुन्। साहित्यमा उनीसँग परिचित भएदेखि नै उनका रचनाहरूमा मेरो दृष्टि पुग्थ्यो। कतिपय साहित्यिक मञ्चमा सँगसँगै साहित्य वाचन गर्ने अवसर पनि जुरेको थियो। राजनीतिमा उनीसँगको प्रथम भेट नै मित्रताको सुरुवात भएको थियो। खुल्ला आकाश गजल सङ्ग्रह आकाश मानन्धरको हृदयबाट लेखिएका गजलहरू अध्ययन गर्दाको शीर्षक हुन्। उनका गजलहरू खुल्ला आकाश जतिकै निर्मल र निश्चल छन्। यस पुस्तकमा 104 थान गजल समावेश छन्। हरेक गजललाई मैले पटक पटक निहाल्ने अवसर पाएको थिएँ। उनको हस्तलिखित पाण्डुलिपि टाइप गर्ने जिम्मेवारी पाएको नपढी सुखै भएन। प्रकाशनका लागि तयार भएपछि पुस्तकको नारायण गर्नुपर्ने अवस्थामा मेरो मानसपटलमा झट्ट फुरेको नाम खुल्ला आकाशलाई मैले रचनाकार आकाश मानन्धरलाई सुनाएँ र उहाँले मन्जुर गर्नुभयो। यसरी यो खुल्ला आकाश गजल सङ्ग्रह प्रकाशनको क्रममा सुरुदेखि नै संलग्न भइयो र यसको आवरण पृष्ठ डिजाइनको लागि मैले मेरै सुपुत्र कुन्दन वैद्यलाई आग्रह गरेँ र मेरो सुपुत्रले यो आवरण पृष्ठ डिजाइन गरेको हो। तर प्रकाशनको क्रममा प्रेसबाट एकपटक भए पनि प्रुफ हेर्नको लागि आकाश भाइले ल्याउनु भएन र प्रकाशित भइसकेपछि मात्र खबर सुनाउनु भयो र मैले तुरन्त एक प्रति पुस्तक ल्याउन उहाँलाई अनुरोध गरेँ र उहाँले ती पुस्तक ल्याएर मेरो हातमा राखिदिनु भयो र मैले भित्र हेर्ने बित्तिकै पहिलो गाँसमै ढुङ्गा चपाएसरी भयो मलाई। र उहाँको आफ्नै भनाइमा, सायद तपाईँहरूले पनि पुस्तक हेर्नुभयो होला, आफ्नै भनाइको शब्दहरू माला उने जस्तै वाक्यमा परिणत भयो। सायद पाठकहरूलाई त्यो पढ्नलाई अप्ठ्यारो महसुस हुन्छ। र मैले यो सर्वश्री क्वालिटी प्रिन्टर्सबाट प्रकाशित मुद्रण भएको धेरै पुस्तकहरू पनि हेरेका थिएँ र सायद यति धेरै नराम्रोसँग बिग्रिएको पुस्तकहरू चाहिँ मैले अन्त देखिनँ र सायद एकजना सिकारु व्यक्तिले यो पुस्तकको यसलाई चाहिँ सेटिङ गरे हो कि भन्ने जस्तो पनि लाग्यो मलाई। र गजलको पानाको बिचमा नपरिकन छेउ कुनामा परेको तपाईँहरूले देख्नुभयो होला। र यसरी यो प्रकाशन गर्नु अगाडि नै, यो प्रकाशित हुनु अगाडि नै एकचोटि प्रुफ हेरिएको भए यति साह्रो त्रुटि हुने थिएन होला भन्ने मलाई लाग्छ। र म भाइलाई फेरि पनि म आग्रह गर्दछु, आगामी प्रकाशनहरूमा यस्तो गल्ती चाहिँ नहोस्, किनभने हामीले प्रेसबाट निकाल्नु अगाडि नै त्यसलाई सच्याउन पाए राम्रो हुन्छ। अब अहिले प्रकाशित भइसकेपछि त्यसलाई फेरि सच्याउने भन्ने कुरो त भएन। र यो गजल सङ्ग्रहमा यसका भावहरू कतै वृद्ध वृद्धाहरूको व्यथा बोकेका छन् भने कतै युवा युवतीका प्रेमिल कथाहरू पनि पोखेका छन्। म यसका एक दुई हरफहरू तपाईँहरू सामु राख्न चाहन्छु। यो वृद्ध वृद्धाहरूको बारेमा उहाँले लेख्नु भएको छ। मर्छु म त आफ्नै घरमा वृद्धाश्रम नलैजानु, मर्छु म त आफ्नै घरमा वृद्धाश्रम नलैजानु, बाँच्छु बरु आफ्नै भरमा वृद्धाश्रम नलैजानु, बाँच्छु बरु आफ्नै भरमा वृद्धाश्रम नलैजानु। वृद्धाहरूप्रति उहाँको स्नेह र उहाँको कर्तव्य र उहाँले पोख्नु भएको छ। र यस्तै गरिकन यी युवा युवतीहरूको प्रेमिल कथाहरूलाई पनि म एक दुई लाइन यहाँ राख्न चाहन्छु। तिम्रो र मेरो प्रेम इतिहास बनाएर देखाउनु छ, तिम्रो र मेरो प्रेम इतिहास बनाएर देखाउनु छ, यो चोखो माया इतिहास जनाएर देखाउनु छ, यो चोखो माया इतिहास जनाएर देख्नु छ। म भाइको हरेक शब्द शब्दलाई मन पराउँछु र उहाँले युवा युवतीको निम्ति पनि यस्ता जुन प्रेमिल कथाहरू राख्नु भएको छ। र त्यति मात्र होइन, भाइ आकाश मानन्धर देशप्रति पनि अति नै देशभक्ति भाव राख्नुहुन्छ र उहाँले राख्नुभएका दुई हरफ पनि म तपाईँहरू सामु राख्न चाहन्छु। ढुकुटीमा तिम्रो रजाई पसिना हाम्रो नै हो, ढुकुटीमा तिम्रो रजाई पसिना हाम्रो नै हो, सोच सरकार श्रमिक रिसायो भने के हुन्छ। र उहाँले देशप्रति यति धेरै माया व्यक्त गर्नुभएको छ। र आज यो पुस्तक विमोचनमा म पनि सहभागी हुन पाएँ र मलाई ज्यादै गौरव लाग्यो र यसको व्यवस्थापन गरिदिनु भयो अति टाढा बस्नुभएका बहिनी छुनुमुनुजीले र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी म पाठकवृन्दहरूकै जिम्मामा राख्न चाहन्छु। यो खुल्ला आकाश गजल सङ्ग्रह अध्ययन गरेर रचनाकार भाइ आकाश मानन्धरलाई साहित्यिक यात्रामा रचनात्मक राय सल्लाह सुझाव दिएर सहयोग गरिदिनु हुन पनि म सबैमा अनुरोध गर्न चाहन्छु र म अन्तमा आफ्नो दुई शब्द राखी तपाईँहरूबाट बिदा हुन्छु।
धन्यवाद छ कृष्ण कुमार वैद्य सरले आकाश भाइलाई पनि धेरै कुराहरू सजेसन गरिसक्नु भएको छ। हामीले भन्दा पनि आकाश भाइले यी कुराहरू राम्रोसँग बुझिदिनु भयो भने अझ राम्रो हुन्छ, आउने पाइलाहरूलाई तपाईँलाई अझ सहज पुग्छ जस्तो लाग्छ। र उहाँले साँच्चै तपाईँका मिठा भावनाहरू पनि राखिसक्नु भएको छ। र कभर पेजको कुरा गर्नुभएको, मलाई सुरुमै एकदमै आँखा ठ्याक्क लाग्यो, एकदमै मन परेको कभर पेज र उहाँको सुपुत्रले यो कभर पेज गर्नुभएकोमा उहाँलाई पनि मेरो तर्फबाट एकदम हार्दिक नमन एवं धन्यवाद छ। खुल्ला आकाश साँच्चै पुस्तकमा आँखा पर्ने बित्तिकै कुन पुस्तक भनेर चाहिँ जसले पनि हेर्छ जस्तो लाग्छ मलाई भने। धन्यवाद छ सरलाई। र यतिखेर पनि डाक्टर श्याम भट्टराई सरलाई आफ्नो केही दुई शब्दहरू राखिदिनुहुन्छ आकाश भाइको बारेमा भन्दै रिक्वेस्ट गर्न चाहन्छु सर।
धन्यवाद छुनुमुनु सिटौलाजी। वास्तवमा मानिसहरूको चाहिँ जुन दिन प्रतिदिनको अनुभव हुन्छ त्यसैको नतिजा हो यो खुल्ला आकाश, मलाई त्यस्तो लाग्यो।
अब हामीले हरेक दिनमा जे को बारेमा सोच्छौँ, जस्तो बारे कुरा गर्छौँ, जस्तो बारेमा चिन्तन गर्छौँ, त्यसैको चाहिँ प्रतिबिम्बको रूपमा चाहिँ हाम्रो चाहिँ आकाश भाइले चाहिँ खुला आकाश लिएर चाहिँ आउनु भएको छ। र यो वास्तवमा भन्ने हो भनेदेखि मान्छेहरूभित्र नफरत, निन्दा, यो पश्चाताप जस्ता कुराहरू धेरै भइराखेका हुन्छन्। त्यो नकारात्मक चिन्तन सोच बोकेर धेरै अगाडि बढिराखेका हुन्छन्। मलाई चाहिँ अब मैले खुल्ला आकाश चाहिँ यो आवरण पृष्ठहरूमा मात्रै हेरेँ, त्यसभित्रका कुराकानीहरू चाहिँ पहिले अलिअलि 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 त्यो संशोधनका क्रमहरूमा कलेज क्याम्पसमा चाहिँ आकाश भाइले चाहिँ सुनाउँदाका क्रमहरू सुन्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ ती कुराहरू चाहिँ नफरत, यो निन्दा भए, यो पश्चाताप जस्ता कुराहरू चाहिँ ती कृतिहरूमा भेटिँदैन थियो। त्यो पनि सकारात्मक सोच, सकारात्मक धारणा, सकारात्मक चिन्तनका चाहिँ आधारहरूमा नै उहाँका चाहिँ कृतिहरू, रचनाहरू चाहिँ अगाडि बढिराखेका चाहिँ मैले चाहिँ पाएको चाहिँ थिएँ। जस्तै अहिले तिनवटा गजलहरू सुनाउनु भयो, वास्तव वृद्धहरूको लागि, राष्ट्रको लागि हाम्रो चाहिँ वैद्य सरले चाहिँ जुन सुनाउनु भयो, उत्कृष्ट गजलहरू मध्येका चाहिँ ती गजलहरू चाहिँ उहाँले सुनाउनु भयो। जहिले पनि राष्ट्रका ढुकुटी त हाम्रो हो नि त, हामीले कर तिरेका छौँ, खोइ हाम्रो त्यो करको सदुपयोग अहिलेको सरकारले गरिदिएको छ त? वास्तवमा रजाइ उनीहरूले गरिराखेका छन्। त्यस हुनाले यो संसारमा धेरै मान्छेहरू चाहिँ म म म म गर्ने नै प्रवृत्तिहरूका चाहिँ मान्छेहरू छन्। ती म म म गर्ने प्रवृत्ति सत्तामा बसेका सत्तासीनहरूको लागि झटारोको रूपमा वास्तवमा खुला आकाशहरू चाहिँ अहिले आएको छ। अनि यही क्रममा चाहिँ यही समाजमा पनि म, मेरो परिवार र मेरो समाज, मेरो राष्ट्र, मेरो गौरव भन्ने व्यक्तित्व पनि हुन्छन् होइन। त्यही क्रमहरूमा चाहिँ यी गजलहरूमा चाहिँ म र मेरोबाट माथि उठेर समाज, राष्ट्र चाहिँ अन्तर्राष्ट्रिय परिवेशका रूपमा चाहिँ अगाडि बढिराखेको चाहिँ मलाई चाहिँ लागिराखेको छ। त्यस हुनाले हामीले गर्ने त्यो जुन शिक्षा आर्जन गर्ने, त्यो शिक्षा आर्जनले चाहिँ जीविकोपार्जनको लागि मात्र कार्यहरू चाहिँ सम्पन्न नगरेर सृजनात्मक गतिविधि, सृजनात्मक सोच, सृजनात्मक धारणा, मानवीय कल्याण, मुख्य कुरो चाहिँ मानवताका लागि हामी केही कार्य गर्छौँ भनेदेखि त्यो कुरो नै एकदम सफलीभूत हुन्छ भन्ने मलाई लागेको छ। हाम्रो आकाश भाइहरू त अब मेरै अब नेपाली शिक्षण, म नेपाली शिक्षण गराउँछु होइन, यो मेरै क्षेत्रको चाहिँ उहाँ चाहिँ एउटा सर्जक हो। मैले पनि कतिपय कुराहरू आकाश भाइबाट धेरै सिकेको छु, धेरै कुराहरू ग्रहण गरेको छु। जहिले पनि म विद्यार्थीहरूलाई नै आफ्नो एउटा गुरुको रूपमा चाहिँ लिएर चाहिँ आफ्नो चाहिँ शिक्षण क्रियाकलापहरू अगाडि बढाउने क्रमहरूमा सिक्ने र सिकाउने काम दुइटै चाहिँ अगाडि बढी नै राखेको छ। त्यस कारण मानवीय भावना विकासका लागि चाहिँ हामीले यो सृजनात्मक क्षमता, सृजनात्मक अभिव्यक्ति नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। अब टाढा बसेर चाहिँ छुनु सिटौला जापान बसेर पनि हाम्रो आकाशसँग सम्पर्कित हुनुभयो, उहाँसँग चाहिँ जोडिन आउनुभयो, एउटा हर्षको कुरा हो, खुसीको कुरा हो। अब भोलिका दिनहरूमा पनि आकाश यसरी खुल्ला आकाश रूपमा चाहिँ विश्व अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जालान भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ। मैले चाहिँ यो अहिले हाम्रो वैद्य सरले चाहिँ आकाशको बारेमा चाहिँ कुरो तिनवटा गजलहरू सुनाउनु भयो। त्यो गजल सुनिसकेपछि मलाई पनि अब आकाशका बारेमा छोटो एउटा मुक्तक चाहिँ त्यही किताबको बारेमा छोटो एउटा मुक्तकलाई चाहिँ संयोजन गर्न मन लाग्यो। यहाँ कुरो सुन्दा सुन्दै चाहिँ आयो, नेपालको सौगात हो खुला आकाश, नेपालको सौगात हो खुला आकाश, विचार मथ्ने प्रभात हो खुल्ला आकाश, नेपालको सौगात हो खुल्ला आकाश, विचार मथ्ने प्रभात हो खुल्ला आकाश, अन्तस्करणबाट चाहिँ शुद्ध ज्योति फैलाउन, अन्तस्करणबाट शुद्ध ज्योति फैलाउन, संस्कार र संस्कृतिको मुलाकात हो खुल्ला आकाश, संस्कार र संस्कृतिको मुलाकात हो खुल्ला आकाश। यसरी हाम्रो यो संस्कार र संस्कृतिहरूलाई चाहिँ एक ठाउँमा जोड्ने, एक ठाउँमा समन्वय गर्ने चाहिँ कामहरू चाहिँ आकाश भाइले गरेका छन्, आकाश मानन्धरले गरेका छन्। उनीहरूको चाहिँ उज्जवल भविष्य, साहित्यप्रतिको उज्जवल भविष्यको कामना गर्दा गर्दै र टाढाबाट जोडिनु भएको हाम्रो छुनुमुनु सिटौलाजीलाई पनि धन्यवाद दिँदै जुन यो बोल्ने अवसरहरू मलाई प्रदान गर्नुभयो त्यसको लागि धन्यवाद गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ डाक्टर श्याम भट्टराई सरलाई। पक्कै पनि उहाँले बोलेका हरेक शब्दहरू वास्तविकता थिए। आकाश भाइ, तपाईँको लागि साँच्चै मिठो रचना, उहाँले मुक्तक पनि अहिले भर्खरै रचना गरेर तपाईँलाई एउटा उपहार दिनुभयो। यो चाहिँ तपाईँले पुस्तकबाट कति इन्कम गर्नुहुन्छ मलाई थाहा छैन, तर यो चाहिँ तपाईँको रियल इन्कम हो भन्ने मलाई लाग्छ होइन। मान्छेले आफ्नो के चाहिँ मेरो रियल इन्कम हो भनेर थाहा पाउन सबैभन्दा ठुलो जरुरी छ जस्तो लाग्छ म आफूलाई भने। र सर श्याम भट्टराई सरले बोल्नुभएका हरेक शब्दहरू रियल थिए र उहाँले तपाईँलाई दिनुपर्ने सल्लाह सुझाव पनि दिइसक्नु भएको छ र तपाईँ अनि हामी सबैको पक्कै पनि यो अहोभाग्यको कुरा हो, उहाँ जस्तो व्यक्तित्वबाट सल्लाह सुझाव पाएका छौँ। अझ उहाँको महानता हो, मैले भाइ बहिनीबाट पनि कति कुरा सिकिरहेको हुन्छु भन्दा चाहिँ एकदमै खुसी लाग्यो। यहाँ मान्छेले जब अलिकति माथि पुगिसकेपछि बिर्सनुहुन्छ कि म नै सबैभन्दा माथिको हो, मैले सबै कुरा जानिसकेको छु, मसँग त सबै ज्ञानको भण्डार छ भन्नुहुन्छ। तर जीवनको यो समयमा आइपुग्दा आज डाक्टर बनेर चिनिँदै गर्दा पनि उहाँ भन्दै हुनुहुन्छ, आकाश भाइ 56 सालमा जन्मेको एउटा सानो भाइ, जसबाट पनि मैले धेरै कुरा सिकेको छु। हजुरलाई नमन छ सर, एकदमै धन्यवाद छ, एकदमै हजुरका शब्द शब्दले मनलाई छुएको छ, धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
र यतिखेर भने मिना मास्के म्यामलाई आफ्नो मिठो भावनासहित अलिकति भाइलाई केही सजेस्ट गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहेँ।
नमस्कार सम्पूर्णमा। अब आकाश भाइलाई धेरै धेरै धन्यवाद। र यसरी हामी अब छुनुमुनु बहिनी त्यति टाढा भएर पनि हामी यसरी परिचित गरायो उसैको माध्यमबाट। अब विद्यार्थी त हुन्छ, हाम्रो स्कुल लेभलको विद्यार्थी भयो, 8, 9, 10मा उनसँग सम्बन्ध रह्यो हाम्रो। र पढाइ सकिसकेपछि त्यो विद्यार्थीसँग फेरि रिटर्न यसरी भेटघाट हुन्छ या हुँदैन त्यो कुनै ठाउँहरूमा मात्रै सम्भव हुन्थ्यो। तर आकाशले यसरी फेरि फर्केर उसको सम्पूर्ण कुरालाई सम्झाउने प्रयास गर्यो। र मर्निङ सो the day भने जस्तै ऊ स्कुलमा छँदाखेरि नै, अब स्कुलमा त थोरै मात्रै उसको धेरै प्रकाशित त थिएन, ऊ अतिरिक्त क्रियाकलापमा कथा कविताहरू यताउतामा ऊ भाग लिन चाहन्थे र प्रयास गर्थे। र त्यसलाई कन्टिन्यू गरेर उसले स्कुल छोडिसकेपछि एसएलसी दिइसकेपछि पनि ऊ अब कलेजमा पढेर ऊ कहिलेकाहीँ कन्ट्याक्टमा रहन्थ्यो, फोन गरिरहन्थ्यो उसले। र उसको कविताहरू, उसको साहित्य विधाका कुराहरू हामीले त्यति धेरै मैले सुन्न चाहिँ पाएको थिइनँ। र एक्कासी उसले हिजो मात्रै भन्दाखेरि धेरै खुसी लाग्यो, यसरी गर्दैछौ म्याम, म जसरी भए पनि तपाईँ यसरी आइदिनु भनेर भन्दाखेरि थोरै मात्रै एसएलसी पास भएका विद्यार्थीहरूले थोरै मात्रै यसरी स्कुलका टिचरहरूलाई सम्झिने गर्छन्। र यसरी सम्झेर उसको यो साहित्य विधाको यस्तो गजल खुल्ला आकाश अब विमोचन भएको हेर्न पाएँ। र यसरी खुल्ला आकाश हामीले हेर्दा हेर्दै पनि ऊ पनि खुल्ला रूपमा अन्तर्राष्ट्रिय स्तरमा पनि जान सकोस्, मैले यो कामना गरेको छु। र उसको मेहनतले गर्दाखेरि ऊ जान पनि सकिन्छ, किनभने मानिसले एउटा कुनै पनि काममा लगन र लगान भइसकेपछि ऊ त्यसमै डुबेर उसले केही गर्छु भन्ने अगाडि भावनाहरू राख्छ। र त्यस्तै गरिकन उसको अब यो अहिले पढ्दाखेरिको तिनवटा अब कृष्ण सरले पढाएर पढिदिनु भएको गजलमा त मैले के पाएँ भने समसामयिक घटनालाई समेटेर यहाँ युवा युवतीको प्रेमलाई पनि उनले समेट्यो, ऊ त्यसमा पनि डुबेर उसले त्यो भावनालाई प्रकट गर्न सक्यो। र अहिले भएको राष्ट्रको विकृतिलाई पनि उसले समेटेर अब अहिले भइरहेको कति पनि अब भ्रष्टाचारको रूपमा कति अब अहिले छ नि त यस्तो विकृतिहरू, यसलाई पनि समेटेर उनले भन्यो। र जस्तै गरिकन वृद्धलाई पनि समेटेर अब एक किसिमबाट जस्तै दुःख सुख भए पनि वृद्धाश्रममा त कुनै पनि वृद्धहरू बस्न मन पराउँदैनन्। जतिसुकै दुःख भए पनि आफूले दुःख गरी कमाएको र ठहराएको घरमा नै उनीहरू दुःख भए पनि उनीहरूलाई त्यो सुख सम्झिन्छ। ठुलो आफ्नो परिवार जस्तो सुकै भए पनि परिवारको वरिपरि बसेर जिउन चाहन्छ। अन्तमा अब जो पनि वृद्ध वृद्धा भयो उसलाई छोराछोरीले कमाएको ठुलो ठुलो महलमा राख्दाखेरि पनि म पुरानै घरमा फर्किन्छु भन्ने भावनाहरू राखेका हुन्छन्। त्यसलाई पनि मैले एकचोटि सम्झेँ र उनले लेखेका अब त्यसरी हरेक क्षेत्रमा ऊ डुबेर उसले लेख्न सकेको देख्दाखेरि उसको क्षमतालाई मैले धेरै उसलाई धन्यवाद दिन्छु। ऊ सबैसँग मिलेर जान सक्ने अवस्था छ र यसै गरिकन उसले बाटो नबिराइकन यसलाई नै अगाडि बढाउँदै गयो भने उसले एउटा अन्तर्राष्ट्रिय साहित्य क्षेत्रमा पनि पाइला अगाडि बढाउनेछ भन्ने मैले सम्झेकी छु। र यति भन्दै आकाशलाई धेरै धेरै धन्यवाद। र छुनुमुनु बहिनीलाई पनि अब त्यहाँ त्यति टाढादेखि हामी यसरी उसलाई समेटेर विमोचन गरिदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार।
हजुर म्यामलाई धेरै धेरै धन्यवाद छ, मिना मास्के म्यामलाई।
टाइम लिमिट आइसक्यो।
र यतिखेर पनि म्यामले आफ्नो भावना पनि राखिदिइसक्नु भएको छ, भाइलाई शुभकामना पनि दिइसक्नु भएको छ। अब भने यसै गरी हामीले अलिकति छिटो कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। चन्द्रा श्रेष्ठ म्यामलाई पनि आफ्नो केही कुरा राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहेँ।
धन्यवाद म्यामलाई फेरि अब यो बोल्ने अवसर दिनुभयो, उसको विषयमा केही कुराहरू भन्ने अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो कभर पेज मैले अहिले फर्स्ट टाइम देख्दैछु। उसले पब्लिस भएको बुक त मलाई अनलाइनबाटै देखाएको थियो, हामी पनि अहिले अनलाइनबाटै क्लास लिइरहेका छौँ परिस्थिति अनुसार नै। उसले मलाई बुक त देखाएको थियो, तर यो कभर पेज निस्किसकेपछि चाहिँ देखाएको थिएन। त्योभन्दा अगाडि चाहिँ मेरो बुक निस्क्यो म्याम, अब मेरो बुक पढ्नुपर्छ ल हेर्नु निकालिसकेँ मैले भनेर अगाडिदेखि नै निकाल्नु अगाडिदेखि नै हरेक दिन चाहिँ उसले यही बुकको विषयमा जहिले पनि भनिरहेको थियो र कभर पेज देखेको थिएन। अहिले कभर पेज देख्दा चाहिँ एकदम यो कभर पेज हेरेपछि नै यो गजल चाहिँ पढ्न मन लाग्ने, यसो हेर्दा एकदम राम्रो छ जस्तो गजल त धेरै केही छ त्योभित्र, अट्र्याक्टिभ लाग्यो कभर पेज। अनि त्यसपछि यसको नाम अनुसार नै यसको डिजाइन गर्नुभएकोमा अब वैद्य सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो लाग्यो, नाम जस्तो छ त्यस्तै नै यसमा गरेका डिजाइनहरू पनि एकदम चित्त बुझ्यो। अनि उहाँले जुन तिनवटा गजलहरू सुनाउनु भएको छ त्यो तिनवटा गजलहरू पनि प्रायः उसले हामीलाई क्लासमै सुनाइरहेको छ। हुन त मैले यो गजल त्योभित्र के के छ त्यो गजल अहिलेसम्म पढ्ने अवसर पाएको छैन। उसलाई मैले भनेको थिएँ म अब पनि पाएपछि त्यो बुक म लिन्छु है, मलाई एउटा देऊ भन्नुभएको थियो। हुन्छ, आउने बित्तिकै कन्ट्याक्ट गरेर म तपाईँलाई ल्याइदिन्छु भनेको थिएँ। अहिलेसम्म मैले त्यो पढ्न त पाएको छैन, तर उहाँले भन्नुभएको जुन तिनवटा गजल छ त्यो हामीलाई क्लासमा उसले सुनाइसकेको नै थियो। अनि त्यसको साथसाथै अब त्यसमा कुन कुन गजल उसले राखेको छ त्यो त मलाई थाहा छैन, तर उसले जुन हामीलाई क्लासमा सुनाउँथ्यो, जस्तै नवराज हत्याकाण्डमा थियो त्यसको गजल पनि उसले बनाएको थियो। नवराज हत्याकाण्ड जब बाहिर निस्क्यो त्यसको एक दिन पछाडि नै फेरि उसले गजल बनाएर हामीलाई सुनाएको थियो। यो निर्मला हत्याकाण्डको भयो, यो क्वारेन्टाइनको विषयमा भयो, उसले त्यो गजलहरू पनि हामीलाई लेखेर अनि क्लासमा फेरि अब जुन अब फ्री टाइम हुन्छ एकछिन केही समय अलिकति बाँकी रह्यो कि त्यो गजलहरू ल यो फ्री टाइममा अरू साथीहरू आउनुभन्दा अगाडि फ्री टाइम चाहिँ हुन्छ त्यो बेलामा चाहिँ अब गजल सुनाउँछु ल एकछिन रिफ्रेसमेन्टको लागि भनेर हामीलाई गजल सुनाउने गर्छ। त्यो सुन्दाखेरि चाहिँ एकदम यो समसामयिक विषयमा कसरी लेख्ने होला एकैचोटि हुन त मेरो यो विधा पनि होइन, मलाई यो गजलसँग सम्बन्धित गजल कविताको विषयमा त्यति धेरै जानकारी छैन। हुन त म उपन्यासहरू चाहिँ पढ्छु, तर म यो गजल कविताहरूको खासै धेरै जानकारी पनि छैन। म यो फिल्डपट्टि मलाई त्यति धेरै नलेज चाहिँ छैन। तर उसले लेखेका शब्दहरू मलाई एकदम राम्रो लाग्छ, खुसी लाग्छ। मैले बारम्बार भन्ने गर्छु शब्दहरू एकदम ठिक छ, वाचनमा चाहिँ अलिकति चेन्ज लिएर आऊ। वाचन तिम्रो अलिकति राम्रो भयो भने धेरै राम्रो हुन्छ, सबै कुरा ठिक छ, वाचनमा मात्र अलिकति चेन्ज ल्यायो भने तिमी धेरै अगाडि जान सक्छौ भनेर जहिले भन्ने गरेको हुन्छु। मलाई लाग्छ ऊ यति उमेरमा यहाँसम्म आउनु भनेको अब पछाडि चाहिँ धेरै नै अगाडि बढ्न सक्छ। उसको त अझ टाइम बाँकी छ नि, भर्खर 20-21 वर्षको हुँदाखेरि नै उसको अहिले पहिलो कृति बजारमा आयो भनेपछि फर्स्टमा त हुन त वैद्य सर हामीभन्दा धेरै अगाडि बढ्नु भएको छ, यस विषयमा धेरै थाहा छ, उहाँले दिनुभएको सजेसनलाई पनि उसले फलो गर्ने नै छ अगाडिको दिनमा। अब योभन्दा पछाडिका गजलहरू निकाल्दा चाहिँ योभन्दा कम नै त्रुटि अभियसली हुन्छ नै। यस्ता गजलहरू हामीले अब कलेज छँदा मात्र नभएर उसँग रिलेसन पछिसम्म पनि भइरहनेछ र उसका कृतिहरू हामी पछाडिसम्म पनि पछिसम्म पनि हामीले हेर्न पाइरहनेछौँ। त्यस्तो मलाई लागिरहेछ। उसलाई प्रगतिको कामना गर्छु र यति अवसर दिनुभयो, यहाँसम्म यति गर्नको लागि सहयोग गरिदिने यो रास्ट्रसेवक जुन पेज छ उसलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरहरूले कति वाचन गरिदिनुहुन्छ उसको गजलहरू, त्यो वाचन गर्दाखेरि चाहिँ उसले वाचन गरेको र हजुरहरूले वाचन गरेकोमा धेरै डिफ्रेन्स छ। हिजो मात्र पनि मैले उसको एउटा गजल बेलुका मात्र हेरेको थिएँ, एकजना सरले वाचन गरिदिनु भएको रहेछ, त्यो भावमा बसेर वाचन गरिदिनु भएको थियो। त्यो वाचन गर्नेमा पनि धेरै फरक पर्छ शब्दहरूको वाचनमा, अनि त्यसपछि त्यसमा फिल गरेर वाचन गर्नुमा धेरै फरक पर्छ। त्यो सबै हेर्दा चाहिँ एकदमै खुसी लाग्छ रमाइलो लाग्छ। यतिसम्म प्रगति भइरहेको छ, अझ बढी प्रगति होस्, अझ बढी तपाईँहरूको साथ उसले पाइरहेकोस्, जिन्दगीका हरेक पाइलामा सधैँ सफल भइरहेकोस् भन्ने कामना गर्दछु। धन्यवाद।
धन्यवाद छ म्यामलाई, एकदमै हजुरको आफ्नो विचार पनि राखिदिनु भयो। चन्द्रा श्रेष्ठ म्यामले यतिखेर आकाश भाइलाई आफ्नो तर्फबाट शुभकामनाका साथमा आफूले आफ्नो तर्फबाट दिनुपर्ने जति पनि सल्लाह सुझाव छन् भाइ, सबै कुरा राम्रो छ, वाचनलाई अलिकति सुधार्नु होला पनि भन्नुभएको छ। त्यसैले मैले भाइलाई भनिरहेको छु, सबैजनाले जति पनि तपाईँलाई अहिले सल्लाह सुझाव दिनुभएको छ एकदमै तपाईँको प्रगतिको लागि हो, त्यसैले एकदमै यी कुराहरूलाई चाहिँ ध्यान दिनु होला पनि भन्न चाहन्छु। किनभने कुनै पनि रचनालाई प्राण भर्नका लागि त्यो रचना आफैमा एउटा राम्रो हुन्छ, आफैमा एउटा सम्मानीय हुन्छ, तर त्यसलाई वाचन शैलीले धेरै प्रभाव पार्छ जस्तो मलाई पनि लाग्छ। धन्यवाद छ म्यामलाई भन्न चाहन्छु। र यतिखेर भने मैले सरिता बन्जारा म्यामलाई आफ्नो केही विचार र भाइलाई सल्लाह सुझाव दिनु हुन विनम्र अनुरोध गर्न चाहेँ।
पुनः नमस्कार। हाम्रो छुनुमुनु सिटौलाजी पुनः बोल्ने मौका दिनुभयो र आकाशको यो पुस्तक र आकाशका गजलहरूका बारेमा भन्नुपर्दा वास्तवमा कलेजमा आकाश हुँदा र हामीले अध्यापन गराउँदाको समय मलाई याद आयो। जतिखेर क्लासमा अध्यापन गराइसकिन्थ्यो र बाहिर निस्किन्थ्यो, आकाश एउटा त्यही आफूले लेखेको पाण्डुलिपि लिएर हिँडिराख्नु भएको हुन्थ्यो र भनिरहनु भएको हुन्थ्यो, म्याम मैले यो लेखेँ, म्याम मैले यो लेखेँ, म्याम यसमा के छ होइन, त्यो कुरा भनिरहनुहुन्थ्यो। र कतिपय उहाँका गजलहरूको त्यो भाषिक अलिकति अब साहित्यिक अथवा काव्यकृतिमा त्यो वर्ण विन्यासगत त्यो मानकतालाई उल्लङ्घन गरिन्छ र पनि अब कतिपय मानकता याद गर्नुपर्ने मानकतालाई उसले उल्लङ्घन गरेको र कतिपय ती भाषिक सम्पादनका कुराहरू हेर्ने मौका मैले पनि पाएको थिएँ। पुरै हेर्न चाहिँ पाएन, थोरै अब आफ्नो समय उपलब्धताका आधारमा उनलाई मैले केही सहयोग गरेको थिएँ। र त्यो र क्याम्पसबाट आयोजना गरेका विभिन्न कार्यक्रममा उसले प्रस्तुत गरेका ती गजल, विभिन्न कार्यक्रम साहित्यिक मात्र नभइकन विभिन्न कार्यक्रम, रक्तदानको कार्यक्रममा पनि छोटो समय रह्यो भने उसले त्यो कविता त्यो चाहिँ सम्झिँदाखेरि त्यो उसको मेहनत, त्यो उसको लगन, त्यो जतिखेर पनि हातमा उसको पाण्डुलिपि साथै रहेको याद आउँछ मलाई अहिले पनि। र त्यो उसको साहित्यप्रतिको लगन यो चाहिँ आज त्यसले पूर्णता पाएको छ। वास्तवमा यो उसको लागि र हाम्रो लागि चाहिँ साह्रै गर्वको कुरो हो। र अब भन्नुपर्दाखेरि अब भनिन्छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने चाहिँ विभिन्न समसामयिक क्षेत्रमा चाहिँ विभिन्न चाहिँ ती विकृतिहरूमा त्यहाँ सबैका आँखा पुगिरहेका हुँदैनन् होइन, सबैका आँखा पुगिरहेका हुँदैनन्। त्यस्ता नपुगेका क्षेत्रमा कुना काप्चामा साहित्यकारहरूले पुग्दिने, खोतलिदिने काम गर्नुहुन्छ। र वास्तवमा आकाश मानन्धरले पनि ती समसामयिकतालाई, ती विकृतिलाई, ती विभिन्न खालका चाहिँ भावहरूलाई आफ्नो गजल मार्फत प्रस्तुत गर्नुभएको छ। त्यो राम्रो छ। अब उनले बाबुले याद गर्नुपर्ने कुरा चाहिँ अघि नै सर म्यामहरूले भनिसक्नुभयो, त्यो वाचन शैलीका कुरा अनि ती वर्ण विन्यासका कुराहरूलाई पनि अलिकति याद गर्नुपर्छ। यिनै कुरा हुन्। वास्तवमा भनिन्छ नि, भाषाका माध्यमबाट केही परिवर्तन गर्न सकिन्छ, युद्ध मात्र होइन, भाषाका माध्यमबाट, साहित्यका माध्यमबाट तरबारभन्दा कलम बलियो भनिन्छ नि, हो त्यसै गरी भाषाका माध्यमबाट पनि समाजमा देखिएका विभिन्न कुराहरूलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ आकाशका ती विभिन्न खालका ती गजलहरूबाट प्राप्त गर्न सकिन्छ। अब आगामी दिनमा पनि यस्तै मात्र नभइकन अझ उच्च स्तरीय, अझ परिष्कृत विभिन्न तरिकाबाट आफूलाई परिष्कृत गर्दै लैजानुहोस्। लेखनमा, वाचनमा पनि परिष्कृत हुँदै जानुहोस् र साहित्यको उच्च स्थानमा पुग्नुहोस्। अघि नै शुभकामना दिइसकेको र पुनः एकपटक मैले विमोचन पश्चातको शुभकामनाका शब्दहरू मैले आकाशका लागि व्यक्त गरेँ। धन्यवाद।
धन्यवाद छ सरिता बन्जारा म्यामलाई, एकदमै मिठो भावना राखिदिनु भएको छ र आकाश भाइलाई आफ्ना सल्लाह सुझाव पनि राखिदिनु भएको छ। र उहाँले भने जस्तै जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भन्नुहुन्छ र हजुरले भने जस्तै म यो कुरामा एकदमै सहमत छु। सधैँ टायर बालेर मात्रै आन्दोलन हुन्छ भन्ने छैन, सबैभन्दा एउटा कलमको ठुलो महत्त्व राख्छ जस्तो लाग्छ। अहिले अझ यस साहित्यिक एउटा कार्यक्रममा म जोडिँदै गर्दा म थाहा पाउने गर्छु, उहाँहरूका रचनाहरूले यस्तो तरिकाले सटायर गरिदिनु भएको हुन्छ कि त्यो साँच्चै त्यो रचना जो व्यक्तित्वलाई सटायर गर्नुभएको हुन्छ त्यो मान्छेले सुन्ने हो भने साँच्चै परिवर्तन हुन्थ्यो होला जस्तो भन्ने फिल हुन्छ। हुन त उहाँहरूलाई समय नपुग्ला, तर काहीँ न कतैबाट त पुग्छ पुग्छ, के एक लाइन दुई लाइन भए पनि कतैबाट पुग्छ भन्ने लाग्छ। त्यसैले पक्कै पनि उहाँका एकदमै मिठा भावना, माया प्रेमदेखि लिएर एकदमै समाजका विसङ्गतिदेखि लिएर अझ समाजलाई जोड्नेदेखि लिएर अप्ठ्यारा परिस्थिति त सबैजनालाई सबै कुराहरूलाई समेट्नु भएको छ। धन्यवाद छ भाइलाई पनि भन्न चाहन्छु। र उहाँको रचनाबाट मैले भने उहाँले 104वटा गजलको एउटा मलाई पनि PDF send गर्नुभएको छ, तर समयको अभावको कारणले गर्दा मैले सबै रचनाहरू वाचन गर्न सकेको छुइनँ, हेर्न सकेको छुइनँ। तर तिनै मध्येबाट एउटा रचना चाहिँ मलाई पनि साह्रो राम्रो लागेको रचना मैले हजुरहरू सामु राख्न चाहेँ। आकाश भाइले लेख्नुभएको गजल 25 मा रहेको एउटा रचना रहेको छ।
मान्छेले बनाएको मूर्ति कसरी भगवान भयो भन्ने रचना रहेको छ। उहाँको रचना हजुरहरू सामु राख्दैछु। पक्कै पनि उहाँको जुन शब्द छ ती शब्दहरूलाई प्राण दिन त मैले सक्दिनँ होला, तर पनि मेरो तर्फबाट कोसिस गर्नेछु। कुनै पनि शब्दहरूमा मैले गरेको गल्तीको लागि क्षमा याचना माग्दै उहाँको रचनालाई यहाँहरू सामु एउटा उपहार स्वरूप राख्दैछु। आकाश भाइबाट पनि मैले तपाईँको रचना सबै सामु राख्नको लागि तपाईँसँग अनुमति लिएँ है भाइ, अनुमति दिनुहोला पनि भन्न चाहन्छु। र उहाँको गजल 25मा रहेको मान्छेले बनाएको मूर्ति कसरी भगवान भयो भन्ने रचनालाई लिन चाहे। मान्छेले बनाएको मूर्ति कसरी भगवान भयो, मान्छेले बनाएको मूर्ति कसरी भगवान भयो, मन्दिरमा मूर्ति सजाउने कसरी अपमान भयो, कर्म गर्ने आफैमा छ भगवान, मन्दिर जानु पर्दैन, कर्म गरे आफैमा छ भगवान, मन्दिर जानु पर्दैन, स्वार्थले कुकर्म गर्नु त अधर्म जाना जान भयो, मन्दिरमै मात्र भगवान भेटिन्छ अन्त होइन रे, मन्दिरमै मात्र भगवान भेटिन्छ अन्त होइन रे, भगवानको नाममा लुट मचाउनेको बयान भयो, जन्म दिने आमा बुवालाई वृद्धाश्रममा छाडेर, जन्म दिने आमा बुवालाई वृद्धाश्रममा छाडेर पत्थरमा भेटी चढाउनेको पहिचान भयो, जातीय विभेद लुटपाट बलात्कार हत्या गरेर, जातीय विभेद लुटपाट बलात्कार हत्या गरेर पत्थरले मान्छे बीच किन यसरी हानहान भयो, पत्थरले मान्छे बीच किन यसरी हानहान भयो, मान्छेले बनाएको मूर्ति कसरी भगवान भयो। एकदमै मन छोएको रचना, धन्यवाद छ हजुरहरू सामु राखिसकेको छु। एकदमै मलाई मन परेको रचना। पक्कै पनि आजकल हामी एकदमै मन्दिर जान्छौँ, पूजापाठ गर्छौँ, तर घरमै भोको तिर्को देख्दैनौँ, गाई कराएको देख्दैनौँ, बच्चा रोएको देख्दैनौँ, कसैको पीडा देख्दैनौँ। यहाँ मान्छेलाई पानीको खाँचो छ, एउटा सानो बच्चा भोकले रोइरहेको छ, त्यसलाई दुध होइन भगवानको पशुपतिनाथमा लगेर बिना, अब हुन त्यो आफ्नो आस्थाको कुरा हो, तर दुध हामी लगेर त्यहाँ चढाइरहेका हुन्छौँ। भगवान्ले त्यो मागिराख्नु भएको हुँदैन जस्तो लाग्छ म आफूलाई पनि। भगवान्लाई त्यो शीतल पानी लगेर पनि चढाउन सक्छौँ। भोको मान्छेको भोक नै भोक मार्नु अथवा तिर्खाएको बाछोलाई पानी दिनु चाहिँ धर्म हो जस्तो लाग्छ। एकदमै मन छोएको गजल, धन्यवाद छ भाइलाई। मैले तपाईँको गजल सबै सामु राखिसकेको छु। र यतिखेर भने भाइलाई केही प्रश्नहरू सोध्न मन लागेको छ। अब यहाँ धेरै व्यक्तित्व पनि तपाईँको साथमा हुनुहुन्छ र केही प्रश्नहरू सोध्छु, भाइले छोटकरीमा जवाफ दिनुहोला है, एन्सर दिनुहोला, समयको पाबन्दीलाई पनि हेर्नुपर्ने हुन्छ। आकाश मानन्धर भाइलाई केही प्रश्नहरू राख्न चाहेँ। आकाश मानन्धर भाइ, तपाईँको जस्तो सर्वप्रथम चाहिँ साहित्यलाई तपाईँले कसरी बुझ्नुभएको छ, साहित्य के हो जस्तो लाग्छ? हुन त साहित्यको फराकिलो छ डेफिनेसन, त्यसको अहिलेसम्म कसैले पनि राम्रो डेफिनेसन यो नै डेफिनेसन भन्ने नहोला, तर तपाईँको विचारमा तपाईँलाई लागेको साहित्य के हो जस्तो लाग्छ तपाईँलाई?
साहित्य भनेको चाहिँ एउटा मनको भाव, पीर व्यथा, अन्य विभिन्न किसिमका भावहरू प्रस्तुत गर्ने माध्यम हो, जुन हामीले अरूलाई सुनाउन लागि प्रयोग गर्ने माध्यम नै साहित्य हो। हाम्रो मनको पीर व्यथा भावलाई सुनाउनको लागि आफूले जानेका बुझेका अन्य शब्दहरू प्रयोग गरी र त्यो शब्दहरूले मान्छेको मनमा केही परिवर्तन ल्याउन लागि प्रयोग गरिने विधाको रूपमा साहित्य विधालाई लिएको छु। मैले पनि त्यही साहित्य विधाको प्रयोग गरी मेरो देशको हालत, देशको अवस्था, समाजको अवस्था जस्ता विभिन्न कुराहरूलाई निहाल्दै मेरो देशमा केही परिवर्तन गर्न खोजेको हो भनेर मैले साहित्य मार्फत सबैलाई जानकारी गराउन खोजेको छु। यही नै हो दिदी साहित्य भनेको विधा चाहिँ।
हजुर, धन्यवाद छ हजुरलाई। र अर्को प्रश्न एउटा राख्न चाहे, एकदम छोटो तरिकाले एन्सर दिनु होला है। कुन कुराले तपाईँलाई साहित्य प्रतिको लगाव बढेर गयो? साहित्य नै मैले रोज्नुपर्छ, साहित्य प्रति तपाईँको लगाव चाहिँ कुन कुराले तपाईँलाई बढी प्रेरणा दियो?
साहित्यप्रति लगाव त मेरो सानो बेलादेखि नै अलिअलि थियो। सानो बेला अब 8-9 क्लासमा हुँदाखेरि पनि मेरो साहित्यप्रति चाहिँ मेरो कोपिला पत्रिकामा बेला बेलामा मेरो रचनाहरू सानोतिनो भावहरू प्रकाशन हुन्थ्यो। बिस्तारै बिस्तारै मैले चाहिँ 2073 सालतिर एउटा सानो प्रोग्राममा गएर मैले गजल वाचन गरेर मैले त्यसमा धेरै धेरै ठुलो राम्रो नतिजा प्राप्त गरेको थिएँ। त्यसै क्रमदेखि नै मेरो साहित्यप्रति अलिकति रुचि बढ्दै गयो र मेरो प्रेरणा स्रोत भनेकै साहित्यप्रति कृष्णकुमार वैद्य सर हुनुहुन्छ। उहाँको कारणले म आज यस अवस्थामा छु साहित्यप्रति चाहिँ।
अर्को प्रश्न राख्न चाहे, साहित्यमा आउन तपाईँलाई सबैभन्दा तपाईँको जीवनमा प्रेरणा दिने व्यक्तित्व कोही न कोही त हुन्छ नि, कसैको पनि कुनै पनि भाग जानलाई, त्यसैले तपाईँलाई भने सबैभन्दा बढी प्रेरणा दिने व्यक्तित्व को हुनुहुन्छ?
उहाँलाई मैले अघि भनिरहेको छु दिदी है, साहित्यप्रति मलाई साहित्यमा अगाडि बढ्नलाई चाहिँ कृष्णकुमार सर नै हो मलाई बढीभन्दा बढी प्रेरणा दिने, हरेक रचनालाई निहाल्ने, अलिक टुटफुट भएकोलाई मिलाउने सबै गर्नुहुने कृष्णकुमार वैद्य सर हुनुहुन्छ।
हजुर हजुर
त्यस लगायत हाम्रो श्याम सर हुनुभयो, सरिता म्याम हुनुभयो, अनि त्यसपछि हाम्रो चन्द्र म्याम हुनुभयो, अन्य कलेजका सम्पूर्ण म्यामहरूले चाहिँ मलाई मेरो साहित्यप्रति चाहिँ एकदम ठुलो सहयोग अगाडि बढ्न एकदम ठुलो सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो गणेश माध्यमिक विद्यालयबाट चाहिँ हाम्रो कृष्ण सर हुनुहुन्छ, त्यसपछि मिना म्याम भयो, लगायत अन्य सरहरू मिसहरूले चाहिँ मलाई सहयोग गर्नुभएको थियो। सामान्यभन्दा सामान्य लेखहरू लेख्नलाई पनि मेरो सुरुवात भनेको चाहिँ मेरो गणेश माध्यमिक विद्यालयबाटै भएको हो रचनामा चाहिँ।
हजुर, धन्यवाद हजुरलाई। र एउटा तपाईँ आफैले लेख्नुभएको गजल तपाईँकै मुखारबिन्दबाट सुन्न सबैलाई पक्कै पनि चाहना रहन्छ, त्यसैले एउटा रचना चाहिँ वाचन गरिदिनु हुन अनुरोध गर्न चाहे भाइ आकाश मानन्धरलाई।
मैले लेखेको गजलहरूमध्ये चाहिँ धेरै 104 गजलमध्ये मैले अलिकति मन छोएको, चित्त बुझेको जुन मैले आजभन्दा 2 वर्ष अगाडि लेखेको थिएँ, यस बुकको 24 नम्बरमा गजलमा छ यो, मैले पनि देश चलाउने ठुलो सोच लिएको छु भन्ने गजल। यो चाहिँ मैले हाम्रो देशमा भएको राजनीतिक अवस्था परिवर्तनलाई हेरेर निहालेर लेखेको थिएँ, जुन सुनेर सल्लाह सुझाव दिनुहुन्न सम्पूर्ण गुरुहरूमाझ अनुरोध गर्दछु। मैले पनि देश चलाउने ठुलै सोच लिएको छु, मैले पनि देश चलाउने ठुलै सोच लिएको छु, कमजोर छैन मेरो मुटु आमाको दुध पिएको छु, कमजोर छैन मेरो मुटु आमाको दुध पिएको छु। कोशी बेचे महाकाली बेचे बेचे कर्णाली पनि, कोशी बेचे महाकाली बेचे बेचे कर्णाली पनि, आकाशे पानीको भरमा रुखो जीवन जिएको छु, आकाशे पानीको भरमा रुखो जीवन जिएको छु, कमजोर छैन मेरो मुटु आमाको दुध पिएको छु। गरिब निमुखा जनताको खाना लाग्न अभाव छ, गरिब निमुखा जनताको खाना लाग्न अभाव छ, घाँस बाँस कपास पुर्याउने वचन दिएको छु, घाँस बाँस कपास पुर्याउने वचन दिएको छु, कमजोर छैन मेरो मुटु आमाको दुध पिएको छु, आकाशे पानीको भरमा रुखो जीवन जिएको छु। डोटी बजाङ हुम्ला जुम्ला विगत ठाउँको विकास, डोटी बजाङ हुम्ला जुम्ला विगत ठाउँको विकास, बजेट चुहिने सादा छिद्र एक एक साथ एक एक गरी सिएको छु, बजेट चुहिने सादा छिद्र एक एक गरी सिएको छु, मैले पनि देश चलाउने ठुलै सोच लिएको छु, कमजोर छैन मेरो मुटु आमाको दुध पिएको छु। धन्यवाद।
धन्यवाद छ भाइ आकाश दाई, साँच्चै मिठो गजल, कमजोर छैन मेरो मुटु आमाको दुध पिएको छु, साँच्चै मिठो भावना। पक्कै पनि हामी आमाको दुध पिएका सन्तान, गोर्खालीका सन्तान पक्कै पनि कमजोर छैनौँ। एकदमै मिठो सटायर गरिदिनु भएको छ, धन्यवाद छ भाइलाई भन्न चाहन्छु। र यतिखेर हामीले कृष्ण म्यामलाई देखिरहेका छौँ, उहाँले पनि केही एक दुई शब्द कनेक्ट भएर केही शब्द राखिदिनुहुन्थ्यो कि भन्ने लागेको छ र कार्यक्रमलाई बिस्तारै अन्त्य गर्नुपर्ने पनि हुन्छ। त्यसैले उहाँलाई यदि लाइनमा हुनुहुन्छ भने दुई शब्द आफ्ना भाइको लागि राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहे। कृष्ण म्याम उहाँ कनेक्ट हुँदै हुनुहुन्छ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। यहाँ हजुरहरू जति व्यक्तित्वहरू जोडिएर यस कार्यक्रमलाई आज सभ्य भव्य अनि भाइको कार्यक्रमलाई साँच्चै सुन्दर बन्न सबैजनाको बराबर हात रहेको छ जस्तो लाग्छ र आशीर्वाद पनि दिनुभएको छ, आफ्नो सल्लाह सुझाव दिनुभएको छ। र यतिखेर भने हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुरहरू कसैलाई पनि, हजुरहरू भित्रबाट कसैलाई पनि भाइलाई अन्त्यमा केही भन्न, अझै पनि केही कुराहरू भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ, भन्न चाहे है त।
ल अब आकाश भाइको उत्तरोत्तर प्रगतिको कामना गर्छु फेरि पुनः एकपटक।
र जुन सृजनात्मक अभिव्यक्ति छ, यो अभिव्यक्तिलाई पनि अलिकति निखार्नुपर्ने चाहिँ छ। कलालाई, लेखन कला त एक कोठामा बसेर हामी लेख्छौँ होइन, एउटा गुमसुम कोठामा बसेर एक्लै एकान्त कुनामा लेख्छौँ। र जब चाहिँ समूहमा जान्छौँ, मासमा जान्छौँ, त्यो बेलामा चाहिँ त्यो अभिव्यक्ति कलालाई पनि ठुलो प्रमुख भूमिका निर्वाह गरिराखेको हुन्छ। र मैले कतिपय साहित्यिक कार्यक्रमहरूमा आकाशले भाग लिएको ठाउँमा उसको रचना उत्कृष्ट हुन्छ, हुँदा हुँदै पनि त्यो वाचन कला प्रस्तुतिकरणको नम्बर अलिक धेरै राखेका हुन्छन्। त्यसको कारणबाट चाहिँ ऊ जहिले पनि पछि परिराखेको जस्तो लागिराखेको छ आफूलाई, मलाई पनि। त्यसै हुनाले त्यो अभिव्यक्ति कला माझ्ने आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट अथवा त्यो गजल वाचन गर्ने धेरै अग्रजहरू, ज्ञानुवाकर पौडेलदेखि लिएर धेरै व्यक्तिहरूको गजल वाचन गर्ने एउटा शैली छ, त्यो शैलीलाई अप्नाएर अनि भाषिक शुद्धता, उच्चारणमा अलिकति चाहिँ कठिनाइ देखिएको छ चाहिँ आकाशमा। त्यो उच्चारणगत कठिनाइहरूलाई चाहिँ न्यूनीकरण गर्दै अगाडि बढेका खण्डमा अब राष्ट्रको क्षितिजदेखि र अन्तर्राष्ट्रिय क्षितिजसम्म चाहिँ उड्न सफल चाहिँ अब खुल्ला आकाश, पहिलो कृति नै खुल्ला आकाश छ, त्यो खुल्ला आकाशमा विचरण गर्न सक्ने एउटा चाहिँ पन्छीको रूपमा चाहिँ मैले आकाशलाई भेटेको छु। यति शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सरलाई। एकदमै मिठो भावना अझ भाइलाई यतिखेर आफ्नो सर सल्लाह सुझाव पनि राखिदिइसक्नु भएको छ। पक्कै पनि भाइ रचना सँगसँगै तपाईँले बोल्ने शुद्धतामा पनि ठुलो कुरा, एकदमै ठुलो कुरा हुन्छ, त्यसैले शुद्धतालाई ध्यान दिनुहोला भन्ने हुनुहुन्छ। धन्यवाद छ। अब फेरि कोही सरहरू हुनुहुन्छ भनेदेखि यतिखेर डाक्टर श्याम भट्टराई सरले आफ्नो भावना राखिसक्नु भएको छ, शुभकामना दिइसक्नु भएको छ। हजुरहरू सर म्याम कसैले केही भनिदिन चाहनुहुन्छ भनेदेखि भनिदिनु होला भन्न चाहन्छु है त। भनेपछि कार्यक्रमलाई केही अन्त्य गरौँ। हजुरहरूसँग अब यदि हजुरहरूले छैन हामीले भन्ने कुरा भनिसकेको हो भन्ने हो भनेदेखि मैले कार्यक्रमलाई अन्त्य गर्नुपर्ने हुन्छ। आकाश भाइलाई अब उसो भए अन्त्यमा केही भन्न चाहनुहुन्छ भनेदेखि आकाश भाइका दुई शब्द केही राखिदिनुहोस् न त।
धन्यवाद छ दिदीलाई। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका मेरो निम्तलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरूमा मेरो नमन टक्राउँदै रास्ट्रसेवक पेज र छुनमुन दिदीलाई यो अवसर दिनुभएको र मेरो आग्रहलाई स्वीकार गरी यसरी मेरो बुक विमोचन गर्नुभएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। मलाई आज ज्यादै खुसी लागेको छ। मलाई मेरो त्रुटिहरूलाई, मेरो कमजोरीहरूलाई पहिल्याउँदै मलाई सुधार्नको लागि हौसला दिनुभएकोमा सर्वप्रथम म सबै सम्पूर्ण गुरुवर्गहरूमा नमन टक्राउन चाहन्छु। मैले सरहरूले भने जस्तै मैले अब वाचन शैलीमा पनि सुधार गर्नेछु र कृष्णकुमार वैद्य सरले भन्नुभएको जस्तै विभिन्न किसिमका त्रुटिहरू भएको थिए, त्यस त्रुटिलाई मैले पनि निहाल्न राम्रोसँग सकेको थिइनँ, किनभने लकडाउनको कारणले मैले दिएको पुस्तक प्रिन्ट गर्न दिएको करिब 4-5 महिनापछि मात्र मेरो हातमा आइपरेको थियो। यो प्राविधिक समस्या सँगसँगै यो कोरोना महामारी कारणले गर्दाखेरि नै यस्तो समस्याहरू आएको हो जस्तो लाग्छ। आगामी दिनहरूमा यस्ता समस्याहरू हुने छैन भन्ने छु र मेरा गुरुहरूले दिएका सल्लाह सुझावलाई म स्वीकार गरी सम्पूर्णमा फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ भाइलाई। पक्कै पनि उहाँले आफ्नो भावना पनि राखिसक्नु भएको छ र साहित्यको परिभाषा कति हुन्छ, कति बृहत होला मलाई पनि थाहा छैन, तर जब मानिस सङ्घर्षको दौडानमा हुन्छ, उसको जीवनमा आएका अवरोह आरोह जति पनि हुन्छन् ती सबै कुराहरूलाई चाहिँ सबैको एउटा सङ्घर्षलाई चाहिँ शब्दहरूमा अझ भन्ने भने एउटा रसमा ल्याउने काम भनेको साहित्यले गर्छ जस्तो मेरो अनुभव छ। हजुरहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु र यतिन्जेल यस कार्यक्रमलाई सफल भव्य बनाउन आफ्नो अमूल्य समय दिएर यतिन्जेल कार्यक्रममा उपस्थिति जनाइदिनु भयो र एउटा आकाश भाइको थ्रोबाट एउटा सुनौलो मौका मैले पनि हजुरहरूको आशीर्वाद लिन पाएँ, हजुरहरूको माया पाउने, आशीर्वाद पाउने एउटा मौका पाएँ। आकाश भाइलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरूको आशीर्वाद माया सधैँभरि यसरी नै पाइराख्न पाऊँ र हजुरहरू जस्तो व्यक्तित्वले नै यसरी आउने भाइ बहिनीहरूलाई साथ र सपोर्ट दिनुभयो भने पक्कै पनि भोलि साहित्य क्षेत्र पक्कै पनि हराएर जाँदैन भन्ने विश्वास लिएकी छु।
धन्यवाद छ हजुरहरू सबैजनालाई, एकपल्टमा एकदमै हृदयको कुनाबाट नमन गर्न चाहन्छु। एकदम हजुरहरू मेरो लागि गुरु गुरु आमा नै हुनुहुन्छ। त्यसैले यतिखेर भने अन्त्यमा आकाश भाइ र खुल्ला आकाश किताबलाई खुल्ला आकाशमा छोड्दै कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। सबै उपस्थित हजुरहरू व्यक्तित्वलाई मेरो हृदयको कुनाबाट धन्यवाद र नमन गर्दै हस्त छुट्यौँ है त।